को दास। जन्म जन्म मोहि दीजियो श्री चरणन को वास। नारायणं नमस्कृत्य परोपकाराय दुहन्ति गावः परोपकारार्थमिदं शरीरम्। नीतिले भन्दछ परोपकाराय फलन्ति वृक्षः, अरूको उपकार होस् भनेर नै वृक्षले प्रति पल प्रति समय फल दिन्छ, फल दिन छोडेको पनि छैन। अब भन्नुहोस् त, वृक्षले जब फल दिन्छ कहिले आफै उपभोग गरेको छ? कुनै वृक्षले आफैले फल लिएको छ? उखुको रुखमा, उखुको बोटमा त्यो मिठो मिठो रस हुन्छ, कहिले उखुले लिएको छ त? ती आमका बोटमा भएका फलहरू कुनै दिन आमका बोटले खाएका छन्? ती बैरका बोटमा भएका बैर बोटले खाएका छन् त? अनि किन फलेका त आफ्ना लागि हुँदैनन् भने भन्दा परोपकाराय, अरूको हित होस् भनेर एउटा वृक्षले पनि फल दिने गर्दछ। अनि परोपकाराय वहन्ति नद्य, अनि खोला पनि त आफ्नै उपकारका लागि बगेको होला नि त भन्दा होइन, खोलाले पनि बगेर आफूलाई केही पाएको छैन। अनि किन बगेको त? यो प्रतिदिन प्रतिदिन भ्याइ नभ्याइ गरेर यो खोला बगि नै रहेको छ। अहिले पनि गएर हेर्नु, राति पनि सुतेको छैन, दिउँसो पनि विश्राम गरेको छैन, नित्य प्रतिदिन बगिरहेको छ, बगिरहेको छ, बगिरहेको छ। कसका लागि त भन्दा परोपकाराय, अरूको हित हुन्छ कि। अगर म रोकिएँ भने यो विश्वमा खेती हुँदैन, कुनै जीव जन्तुहरूलाई पानीको अभाव पर्छ, उनीहरूको प्यास बुझ्दैन। अरूको उपकारका लागि नित्य प्रति नदी पनि बगिरहेका छन्। परोपकाराय दुहन्ति गावः, गौमाताको स्तनमा दुग्ध पनि बाछोलाई चाहिने भन्दा धेरै बनाइदिनु भएको छ। के का लागि भन्दा परोपकाराय, होस् न त मबाट निक्लेको त्यो दुग्धले त्यसबाट घिउ बनोस्, भगवानको आरती गरून्, त्यसबाट बनिएका ती नौनी मखानहरू भगवान बाल गोपाललाई भोग लागोस्, अनि ती दहीबाट पञ्चामृत बनाइयोस्, दुधबाट पञ्चामृत बनाइयोस्, भगवानलाई भोग लागोस्, अथवा कुनै जीवले लिएर त्यसलाई पुष्ट शरीर बनाउन सकुन्। अरूको उपकारकै लागि बनेका छन् भने हाम्रो यो परमात्माले दिएको शरीर पनि केवल मै खाउँ मै लाउँ सुख सोयल मोज मै गरौँ भनेर चाहिँ दिएको होइन। यसको पनि काम छ, अरूको उपकारका लागि प्रयोग हुनु पर्यो। त्यही भएर हामीले पनि समाजमा अरूको उपकार हुने खालका कार्यहरू गर्दै जानुपर्छ, जसमा मैले बारम्बार भन्ने गरेको छु, मृत्यु निश्चित छ। किनभने जसको जन्म भएको छ त्यसको मृत्यु निश्चित छ। अनि अब निश्चित छ भने एक दिन मृत्यु त हुन्छ, तर फरक यति नै छ, जुन दिन हाम्रो मृत्युको यात्रा जान्छ त्यो दिन कतिजना आउनेछन् हाम्रा लागि रोइदिन, र कतिजनाले ताली बजाउनेछन्, ढुक्क भयो अब चाहिँ गाउँको बोझै गयो भनेर ताली बजाउने कति हुन्छन् र हाम्रा लागि रोइदिने कति हुन्छन्। त्यो चाहिँ यात्रामा ध्यान दिनुपर्छ, अन्तिम यात्रा, त्यसका लागि जगेडा गर्नुपर्छ। भनाइ नै छ नि, तुम जियो हजारौँ साल। कसैलाई गएर दण्डवत प्रणाम गर्नुभयो भने पनि आशीर्वाद दिनेले भन्नुहुन्छ नि, अरे चिरञ्जीवी भव भनेर। अब मान्छे चिरञ्जीवी हुन्छौँ त? भन्नुहोस् न, हुन्छौँ? प्रेमले भन्नुहोस् त, राधे राधे। अब हामी यो संसारमा आएको व्यक्ति चिरञ्जीवी हुन्छौँ त? कहिले नजाने हुन्छौँ त? अनि के ती मेरी हजुरआमाले मेरो हजुरबाउले दिएका आशीर्वाद झुटो हुन् त? अनि कुन चिरञ्जीवीको कुरो गर्नुभएको त मेरी हजुरबा हजुरआमाले भन्दा, ए नाति, तेरो शरीर त यो धरतीबाट जाला, तेरो यश तेरो कृति चाहिँ चिरञ्जीवी रहोस्, त्यसको आशीर्वाद दिनुभएको। अनि त्यसका लागि हामीले कर्म पनि गर्नु पर्यो समाजका हितका लागि। मनुष्य तीन प्रकारका हुन्छौँ अरे, हामी तीन खालका छौँ अरे। अब निर्णय चाहिँ आफैले गर्ने, हामी कुन खालकामा पर्छौँ।
एउटा हुन्छ नि श्रोता। श्रोताको काम हो आउने, गुरुजीहरूले कथा भन्नुभयो, अरू बेला पनि कोही ज्ञानी व्यक्तिहरूको अगाडि जानुभयो, केही राम्रा कुरा गर्नुभयो, मस्त सुन्नुभयो, त्यसलाई सुन्नु मात्रै भएन, त्यसलाई मनभित्र लगेर बुन्नु पनि भयो, के भन्न खोज्नु भएको र मैले के गर्नुपर्छ भनेर त्यसलाई गुन्नु पनि भयो र बुन्नु पनि भयो। ती भए श्रोता। एउटा हुन्छन् सोता। सोता भनेको बुझ्नुहुन्छ नि, सुत्ने। त्यो चाहिँ कस्तो हुन्छ अरे भन्दा नगइदिउँ भने पनि ए बासु घरमै आएर बोलाएको, बासु मात्रै आएको भए त हुन्थ्यो नि, त्यो बिचरा बुवा त्यो रामलाल बा पनि घरमै आएर आइदिनु है एक दिन त भन्नुभएको छ, नजाँदा पनि रिसाउला, गइदिउँ न भनेर आइदिएका। बा कुनै मिटिङ छ, कुनै राम्रो कार्य छ, त्यहाँ पनि गइदिएका। तिनीहरूले ती मध्यममा पर्छन्, ती नराम्रा पनि होइनन्, कमसेकम आइदिएका छन्, केही नभए पनि प्रेमले भन्नुहोस् कृष्ण कन्हैया लाल की भन्दा जय त भनिदिनुहुन्छ, नभने पनि कानमा भगवान्को नाम त पस्छ, ती पनि मध्यममा पर्नुभयो, तिनीहरूले पनि खासै केही बिगार्दैनन्। अर्को हुन्छ एउटा श्रोता भयो, एउटा श्रोता भयो, अर्को हुन्छ सरौता। सुपारी काट्छौँ नि कुटुक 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 गर्दै, अनि त्यो स्रोत, त्यो सरौता चाहिँ यति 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 डरलाग्दो हुन्छ, त्यसले समाजमा जहिले पनि काहीँ राम्रो कर्म हुन आँट्यो भने त्यहाँ काट्ने कामहरू मात्रै गर्छ, बिगार्ने काम, बिथोल दिने काम समाजमा पनि हुन्छन्, घर घरमा पनि हुन्छन्। र यो हाम्रो क्षेत्रमा छैनन् मलाई थाहा छ, कतै कतै हुन्छन् त्यस्ता पनि। त्यस्ता छन् भने चाहिँ सावधान हुनुपर्छ र मान्छे हामी मनुष्य पहिलो दर्जाको बन्न सक्नुपर्छ, सकिएन भने नि बरु श्रोता हुनुपर्छ, तर सरौता बन्ने प्रयास गर्नु हुँदैन। प्रेमले भन्नुहोस् न त राधे राधे। र आज शिवरात्रिको पावन पर्व छ। हामी सबै शिवजीका भक्त बनेर बसेका छौँ। शिवजीको प्रसङ्ग रात्रिकालीन महात्म्यको सत्रमा यसो छोएर हामी शिव चरित्रलाई नै गान गर्ने भनेर निधो गरेका छौँ। भव्य झाँकीहरूको पनि आयोजन छ भनेर गुरुजीहरूले भनिराख्नु भएको छ, झाँकी गुरुजीले। आउनुहोस्, अगाडिका प्रसङ्गमा हामी प्रवेश गरौँ। जतिखेर शङ्कर भगवानले सतीदेवीलाई आफ्नो माइतमा भएको यज्ञको लागि, अरे सती तिमी नजाऊ, जहाँ निम्तो गरेको छैन त्यहाँ जानु हुँदैन। भगवान शङ्करजी सर्वव्यापी सर्वस्वरूप हुनुहुन्थ्यो, भगवानलाई थाहा थियो अब हुन्छ के भन्ने कुरो। धेरै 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 सतीदेवीलाई रोक्ने प्रयास गर्दा पनि सतीदेवी आफ्नो माइताको, आफ्नो मातापिताको स्नेहलाई, त्यो मायालाई बिर्सिन नसकेर अघि बढेर जानुभयो। गइसकेपछि त्यो यज्ञको त्यहाँ शिवको अपमान गरेको देखेर मैले यो शरीर मैले शिवजीलाई पतिको रूपमा पाऊँ भनेर, किनभने नारदजीले भन्नुभएको थियो अब त्यो अवगुणलाई गुणमा परिवर्तन गर्न सकिन्छ भने शिवजीले चाहिँ वरण गरिदिनु भयो पार्वतीलाई भने मात्रै। त्यही भएर आज नित्यप्रति पार्वती माता लाग्नु भएको छ। भनिन्छ नि, चारवटा चिज कहिले पनि नियम सम्झेर नगर्नु अरे। नियम हो भनेर गर्छौँ नि हामी, नियम भनेर गरियो भने त गरिदिनु पर्ने भने जस्तो गरेर गर्छौँ। अब के के ती चारवटा चिज भन्दा नाम जप, जब जब नाम जप गर्न बस्छौँ नि, भगवानको स्मरण गर्नुपर्छ, ए आधा घन्टा बस्नुपर्छ अरे, एक माला गर्नुपर्छ अरे भनेर बस्ने होइन। अर्को कथा श्रवण, जहिले पनि जहाँ जान्छौँ सत्सङ्गमा जान्छौँ बस्छौँ भने ए सुनिदिनुपर्छ अरे भनेर होइन। अर्को जब जब तीर्थ यात्रामा जान्छौँ, चाहे छेउकै मन्दिरको दर्शन गर्न होस्, नजिककै मन्दिर होस्, जगदात्री माता हाम्रो लक्ष्मीनारायण बौद्ध भगवानको मन्दिर छ, शिव मन्दिर छ, जहाँ पनि तीर्थ दर्शन टाढा टाढा पनि गइन्छ भने त्यो नियम हो जानुपर्छ। शिवरात्रि अरे शिव मन्दिर जानुपर्छ अरे भनेर जाने होइन। अनि अर्को सन्तलाई प्रणाम, राम्रा राम्रा दिव्य सन्तहरूको आगमन भयो भने उहाँहरूलाई प्रमाण ए गरिदिनुपर्छ अरे, सबैले गरे, सबैले ढोगिरहेछन् ढोगिदिनु अरे हौ भनेर ढोग्ने होइन। अनि व्रतको नियम, जब जब हामी व्रत लिन्छौँ त्यो चाहिँ फलानाले लिएको छ र नलिँदा पनि के भन्दैला, सबैले लिएका छन् अरे, एकादशी लिन्छन् अरे, नलिँदा नि के भन्दैला भनेर लिइदिने होइन। यसलाई नियम सम्झेर लिने होइन, सौभाग्य सम्झेर लिने। मेरो सौभाग्य रहेछ आज मैले नाम जप गर्न पाएँ, मेरो सौभाग्य रहेछ आज म तीर्थ जान पाएँ, मेरो सौभाग्य रहेछ मेरो शरीरले साथ दिएर आज मैले व्रत गर्न पाएँ, मेरो सौभाग्य रहेछ आज म त्यो कथामा पुग्न पाएँ, मेरो सौभाग्य रहेछ आज ती सन्तको दर्शन गर्न पाएँ, ती सन्तलाई प्रणाम गर्न पाएँ। आफूले सौभाग्य ठानेर गर्ने ती त्यो नियम हो, गरिदिनुपर्छ अरे भनेर गर्ने चिज चाहिँ यो होइन। यसलाई सौभाग्य मान्ने, आज सौभाग्यले पाएका छौँ भनेर त्यही भन्नुहुन्छ। आज पार्वतीले भन्नुहुन्छ, यसैको बहानामा, पति पाउने बहानामा भए पनि मेरो सौभाग्य रहेछ मैले शङ्करजीको आराधना गर्न पाएँ, शिवजीको आराधना गर्न पाएँ। नित्य प्रति शिवजीको आराधना गर्न थालिन्। मैनाले थाहा पाउनुभयो, यो त कसैको पूजन गर्न थालेकी छ अरे, अब ठुलो हुँदै जाँदा गएर सोध्नुभयो, अरे ओ मैना, अरे ओ पार्वती, तिमी नित्यप्रति कसको पूजन गर्न थालेकी छौ भन्दा उनै शङ्करजीको शिवजीको पूजा गर्दैछु नित्यप्रति। अनि किन गरेकी भन्दा जसलाई म पतिको रूपमा वरण गर्न पाऊँ भनेर पूजा गर्दैछु। मैना छक्क पर्नुभयो, अरे त्यस्ताको पूजा जसको शरीरमा केही वस्त्र छैन, जसका नाम गोत्र थर केही छैन, अनि मेरी छोरी त्यस्तालाई दिनु, अरे तिमीलाई के भएको छ पार्वती भनेर यसो कराउनु भयो, राख्नुभयो, यसो उठेर गइन्। एक दुई दिन यसो ओझेल भए, फेरि थाहा पाइन्, फेरि त्यही अवस्था छ, नमः शिवाय भनेर थालिहाल्छिन्। मैनाले धेरै सम्झाउन खोज्नुभयो, पार्वती मानिनन्। हिमालयले पनि गएर बहुत सम्झाउन खोज्नुभयो, अरे पार्वती तिमी के गर्दैछौ, कसै गर्दा नमान्दाखेरि एकखेप पार्वती माता बसेर मस्त भगवानको पूजा गरिराख्नु भएको थियो, ध्यान गरिराख्नु भएको छ। समय बितेको पनि थाहा पाउनु भएन छ। पार्वतीले ध्यान गर्दा गर्दै गर्दा गर्दै रात्रि अवस्था भइसकेछ। एक दिन पुरा तिनेरी नै त्यो खोलाको डिलमा त्यो वनको छेउमै तपस्या गर्दा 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 दिन बितेछ। भोलिपल्ट भयो, शङ्करजीले थाहा पाउनुभयो कोही मेरो निमित्त व्रत गरिरहेको छ। शङ्करजी आउनुभयो, आएर भन्नुभयो, अरे तिमी को हौ र किन यत्रो आराधना गर्दैछौ? पार्वतीले आँखा खोलेर हेर्नुभयो, शङ्करजी जुन स्वरूपको वर्णन गरेको छ त्यही स्वरूप देख्नुभयो। अरे शङ्करजी, म हुँ पार्वती र मैले तपाईँलाई वर पाऊँ भनेर नित्यप्रति तपाईँको आराधना गरेको। शङ्करजीले भन्नुभयो, ठिकै छ नि त नि, तिमीले मलाई वर पाउन भनेर आराधना गरेकी भने हिँड, म वर छु, वरण गर्छु, हिँड। पार्वतीले ना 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 ना, तपाईँको यही त बानी खराब छ। अरे के बानी खराब छ? तपाईँले आज होइन, पहिला पनि हाम्रो बिहे यसरी नै भएको थियो। जब म सती भएर गएको थिएँ त्यतिखेर पनि बिहामा यसरी नै बिहे भएको थियो। यसपालि भने म यसरी बिहे गर्नेवाला छुइनँ। अनि के गर्नुपर्छ त भन्दा तपाईँ घरमा आएर हात माग्नुपर्छ, अनि मात्रै म पत्नी बनेर जानेछु। अनि तपस्या गर्ने तिमी फेरि माग्न जानुपर्ने म भनेको भक्तको अधीनमा त भगवान हुन्छन् भनेको सुनेको थियो। म भक्त हुँ, तपाईँ भगवान हो, मेरो अधीनमा आउनै पर्यो। होइन भने अहिले किन यहाँ आउनुभएको त? मैले त आउनुपर्छ भनेको थिइनँ। शङ्करजीले पनि सोच्न थाल्नुभयो, अरे कस्तो भक्त भेटे यो। अच्छा ठिक छ नि त, जाऊ म समय मिलाएर आउँला। शङ्करजी जानुभयो, खबर पठाउनु भयो कि हे हिमालय, तिम्री जुन पुत्री छिन् पार्वती, उसलाई म वरण गर्न चाहन्छु पत्नीको रूपमा भनेर खबर पठाउनु भयो। जिउ सुनिन् मैनाले, उसले त सिधै गएर रुमभित्र बसेन। अह हुँदैन, त्यस्तालाई म ज्वाइँको रूपमा कसरी स्वीकार गर्न सक्छु जसको चाहिँ कुनै गोत्रको थाहा छैन, घरको ठेकान छैन, त्यस्तालाई म कसरी वरण गर्नु? जानुभयो, धेरैजना ऋषिहरूले गएर सम्झाउनु भयो, वशिष्ठले गएर मैनालाई सम्झाउनु भयो, होइन यी शङ्कर भनेका त पालनहार हुन्, यी शङ्कर सामान्य होइनन्, यो त जग कल्याणका लागि वस्त्र त्यागेर बसेका हुन्। ब्रह्मजी गएर सम्झाउनु भयो, विष्णुजी गएर सम्झाउनु भयो, धेरैजना गएर सम्झाएपछि हुन्छ नि त, ल ल ल अब तिमीहरू यति नै जिद गर्छौ भने म ज्वाइँको रूपमा स्वीकार गर्न तयार छु भनेर आज मैना तयार हुनुभयो ज्वाइँको रूपमा स्वीकार गर्न। सबैजना देवी देवताहरू हर्षित हुँदै गए, शङ्करजीलाई सोधे, सुनाइदिए। शङ्करजी पनि खुसी हुनुभयो। अनि अब शङ्करजीलाई जिउ थाहा भयो कि अब मेरो बिहा पार्वतीसँग हुन्छ। अब जब कसैको बिहे निदो हुन्छ अनि सँगसँगै उहाँका साथीहरूलाई पनि थाहा हुन्छ नि त। जिउ शङ्करजीको विवाह फाइनल भयो, निदो भयो, उहाँका गणहरूलाई पनि त थाहा भयो नि त। अनि नित्यप्रति ती नन्दी वृन्दी भूत प्रेत जस्ता थिए सबै नाच्न थाले, खुसी मनाउन थाले। अरे ओ तिमीहरू नाचेका चाहिँ किन भन्दा, अरे तपाईँको विवाहको निधो भएको छ अनि हामी ननाच्नु? ल ठिक छ ठिक छ, गइन्छ पर्ख। सबैलाई एक खालको निम्तो भयो। सबै नै बरात लिएर अब बिहेतर्फ जाने भए। मैनाले पनि आफ्नो तयारी गरिन्, सबको इन्तजारमा हुनुहुन्छ। अब मैनाले सोच्नुहुँदैछ कस्ता होलान् ती शङ्करजी, विवाहको निधो भयो, बरात जाने भयो। अब बरात जान थालेपछि हुन्छ नि विवाह आउन आँट्यो भने सबैजना सजिएर आउँछन्। शङ्करजी बसिराख्नु भएको छ। हेर्नुभयो इन्द्र यति दिव्य सजिएर आउनु भइरहेछ, आहा हेरौँ हेरौँ लाग्दो। शङ्करजी यसो हेर्नुहुन्छ, आहा। एकछिनमा वरुण भगवान पनि आउनुभयो सजिएर, त्यसै गरी नारायणजी पनि आउनुभयो, ब्रह्म सबै सजिएर आउन थाल्नुभयो। शङ्करजी बसेर छक्क परिराख्नु भएको छ। अनि गणहरूले आएर भने अरे सबैजना रेडी भइसक्यो, अझैसम्म बेहुलै रेडी हुँदैन, के हो कुरो भन्दा, अरे गण हो हेर न, उनीहरूको पो त श्रृङ्गार गरिदिने छन् र श्रृङ्गार गरिदिने, अब मलाई कसले सजाइदिने? गणहरूले भने अरे अचम्म मान्नुपर्ने के छ र, हामी सजाउँछौँ नि। अब कसरी सजाउने त भन्दाखेरि के के सजाउनु पर्छ गएर हेरेर आऊ त, के के लाएका रहेछन् लाउँदा रहेछन्। हुन्छ भनेर एउटा गण गए हेरेर आए। अब मलाई थाहा भयो कसरी सजाउनु पर्छ, के के लाउनु पर्दो रहेछ। अनि के लाउनु पर्दो रहेछ भन्दा, ए सर्वप्रथम त केही होइन, यसो मुकुट जस्तो लाउनु पर्दो रहेछ। अनि अब हामी मुकुट कहाँबाट ल्याउने त भन्दा त्यो खुसीमा ती नागहरू त्यतै उति नाचिरहेका रहेछन्। शङ्करजीले भन्नुभयो ल्याउन त्यो दुई चारवटा त्यो उफ्रिनेलाई चाहिँ लिएर आऊ त यता। ती नागहरू दुई तिनवटा ल्याउनु भएछ। अनि यसो घुराएर भन्नुभएछ अब यहाँ शिरमाथि राख्छौँ, चुदुर बुदुर गर्ने चाहिँ होइन नि। अनि जिउ शङ्करजी बारात बनेर जान थाल्नुहुन्छ, तिमीहरूले फण फुलाउँछौ नि, मुकुट जस्तो भएर छत्र जस्तो भएर बस्नेछौ। ती सर्पलाई भन्नुभएछ हुन्छ भने स्वामीको आज्ञा शिरमा सजाइदे। आज शङ्करजीको मुकुट जस्तो भएर सर्पलाई राखिएको छ। अनि अब सर्प एउटा मुकुट मात्रै लाउँदा हुँदो रहेछ त बेहुलाले भनेको होइन होइन अरू। अनि कानामा कुण्डल पनि लाउनु पर्दो रहेछ स्वामीजी। लु अब कुण्डल चाहिँ के को लाउने त भन्दा ती साना साना नागहरू पनि उफ्रिरहेको थिए, ल्याऊ न तिनीहरूलाई पनि ल्याऊ। नाना प्रकारका ती साना ठुला नागहरू जति थिए तिनीहरूलाई मिलाएर कसैले कङ्कण बनाए, चुरा बनाएर लगाइदिनु भयो कुनै नागको, कुनैको कुण्डल बनाएर लगाइदिनु भयो, सबै थोक प्रकारले सजाउनु भयो। अनि यो वस्त्र यो लङ्गोटमै जानु त भन्दा होइन होइन वस्त्र पनि लाउनुपर्छ। अनि के लाउने त भनेको एउटा बाघम्बर लडिराखेको रहेछ। अनि ल्याएर बेर्न खोज्छन्, अडिँदैन, त्यो बाघम्बर मात्रै कसरी अडिने? अनि स्वामीजी यो त अडिँदैन त के गर्नु त भनेको औ त्यहाँ त्यो सर्प त्यो गरिराखेको छ त्यसलाई लिएर आऊ न, त्यो सर्पको डोरी बनाएर त्यो बाघम्बर पनि अडाए। सबै प्रकारले भयो। अब जाने त भने लुजु लुजु भनेर हिँड्न आँट्नु भएको थियो। फेरि भन्ने छ एउटाले होइन होइन होइन, ती इन्द्र भगवान्ले त नि राम्रो एउटा माला पनि पो लाउनु भएको छ त, मैले हेरेर आएको भन्दा लु अब म चाहिँ के को माला लाउनु त भन्दाखेरि शमशानका छेउमा शङ्करजी बस्ने, हेरेको मुण्ड धेरैवटा खोपडीहरू लडिराखेका रहेछन्, लिएर आऊ न 10-12वटा त खोपडी नै लिएर आऊ त यता। ती खोपडी पनि बटुलेर लिएर आए। अब उनले चाहिँ केमा त भन्दा उनले त यहाँ छँदैछन् नि उफ्रिरहेका हाम्रा नाना प्रकारका सर्पहरू, फेरि एउटा सर्प लिएर आऊ, सर्पको डोरी बनाएर त्यो मुण्ड मालाहरूको मुण्डको माला बनाएर लगाइदिए। अब भयो त सजियो भन्दा होइन अझै अलिकति के के नपुगे जस्तो छ। अनि के त भन्दा यसो पाउडर साउडर पनि लाउनु पर्दो रहेछ हौ, क्रिम पाउडर। लु अब त्यो चाहिँ कहाँबाट लाउने भनेको ए अनि के को डर त, म ल्याउँछु सेतो सेतो पाउडरहरू म लिएर आइहाल्छु नि भनेर जुन भस्म थियो त्यो ल्याएर त्यो भस्म पनि चारैतिर दल्दै, अँ भयो त राम्रो देखिएको छु भने अँ एकदम राम्रो देखिनु भएको छ, लु अब अघि बढौँ त। अब सबै मिलेर बरात जान थाले।
मैनाको घरमा हर्ष उल्लास छ। भनिन्छ जस दुलहा तस बनी बरात, जस्तो बेहुला थियो जन्ती पनि त्यस्तै बनेका छन् अरे शङ्करजीका गणहरू। जस्तो शङ्करजीले जे जे लाउनु भएको छ त्यस्तै खरानी धसिरहेछन्। अब भूत प्रेतको त्यो उयो हो, त्यसरी बनेर अगाडि बढ्न थाले। मैना प्रतीक्षामा हुनुहुन्छ। जसरी बिहे आउँदाखेरि आमालाई प्रतीक्षा हुन्छ नि, आज मैना छतमा जानु भइरहेछ, हेरिराख्नु भएको छ, आउँछन् होला, अहिले आउँछन् होला, अब आउँछन् कि आउँछन् कि भन्दा भन्दै एउटा दिव्य रथ अगाडि बढेर आयो। यसो हेर्नुभयो, आहा सुशोभित भएको छ रथ, पक्कै पनि मेरो ज्वाइँको रथ होला। हेर्नुभएको टक्क अगाडि आयो, इन्द्रको रथ आयो, आहा कति चाहिँ राम्रा रहेछन् नि मेरा ज्वाइँ। सट्ट अगाडि बढेको कसैले भन्यो होइन होइन यो त बेहुलाको रथ होइन, यो त उसका साथीहरूको अरे। सट्टै छिर्यो रथ। फेरि अगाडि एउटा रथ बढ्दै आयो।
व्यक्ति वैकुण्ठ गएको छ, फेरि त्यो व्यक्तिले धरातलमा जन्म लिनु पर्दैन। मिल्दैछ। आज सुख मिलो, भोलि फेरि दुःख। सुख र दुःख गर्दा गर्दै गर्दा गर्दै कहिले जीवन व्यतीत हुन्छ थाहा नै हुँदैन। संसारमा कोही यस्तो व्यक्ति छ जो सधैँभरि सुखी भएको छ भन्दा छैन, कुनै न कुनै त उसलाई पनि दुःख छ नै छ। तसर्थ यसको नाम नै दुःखालय हो। समर्पयामि। हे नारायण प्रभु, कायिक वाचिक मानसिक जति पनि मैले पुण्य पाप जे गरेको छु सम्पूर्ण तपाईँलाई अर्पण गर्दैछु। अर्पण समर मत्सर, अरू अगाडि बढेको देख्न नसक्नेवाला। अरे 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 कसरी यसले दुई मन्जिला घर बनायो, हिजोसम्म त केही थिएन। अरू अगाडि बढो कि देख्न सक्दैन, कसरी त्यसलाई झारौँ। एउटा व्यक्ति रहेछ, मत्सर प्रवृत्तिको व्यक्ति, भगवान शङ्करजीको तपस्या गर, ओम नमः शिवाय ओम नमः शिवाय। क्षणै रुष्टा क्षणै तुष्टा रुष्टा तुष्टा क्षणै क्षणै, सबैभन्दा शीघ्र प्रसन्न हुने भगवान हुनुहुन्छ भने भगवान भोले बाबा। प्रसन्न हुनुभयो, वरमा के चाहियो भन्दा म जे चिताउँ त्यही पुगोस्। अच्छा, भोले बाबालाई थाहा थियो यो कम्तीको व्यक्ति होइन। अच्छा ठिकै छ, त जे चिताउँछस् त्यही पुग्छ, तर तेरो छिमेकीको डबल हुन्छ। यति भनिदिनु भयो, प्रभु अदृश्य भइदिनु भयो। उसलाई थाहा नै भएन के वरदान थियो। आयो, आएर भन्न थालो, हो मेरो दुई मन्जिला मकान होस् घर होस् भन्ने बित्तिकै भगवान शङ्करजीको आशीर्वाद दुई मन्जिला घर भयो। तर छिमेकीको कति मन्जिला भन्दा 4 मन्जिला भयो। अब जल्न थालो, पहिले दुई मन्जिला पनि थिएन, खरको छानो थियो, सुखी थियो। जब आफ्नो दुई मन्जिला भयो सुखी भएन। किन दुखी भयो भन्दा छिमेकीको त 4 मन्जिला, अरे अरे म तपस्या गर्ने वरदान त यसले पायो, मेरो त केवल दुई मन्जिला मात्र। झन् दुखी हुन थाल्यो। हामीसँग धन सम्पत्ति नहुँदा हामी दुखी थिएनौँ, जब धन सम्पत्ति आयो अनि हामी दुखी हुन थाल्यौँ। अब त्यसलाई कसरी मिलाउने, कहाँ राख्ने, कसलाई दिने। फेरि के भन्छ भन्दा मेरो घरमा एउटा चार चक्के गाडी होस्। उसको घरमा एउटा चार चक्के गाडी त भयो, छिमेकीको घरमा दुईटा दुईटा चार चक्के गाडी आयो। अब झन् जल्न थालो, कसरी यसलाई झारौँ। विवाह भएको थिएन, मेरी एउटी परम सुन्दरी श्रीमती हुन् भनेको थियो। तुरन्तै अब भन्न थालो, मेरो एउटा देब्रे आँखो फुटोस् भन्थ्यो। अब उसको देब्रे आँखो फुटो भने के हुन्छ भन्दा छिमेकीको दुइटै फुट्छ। अनि के भनौँ भन्दा मेरो घरको बलेसीमा एउटा कुवा होस् भन्थ्यो। उसको घरको बलेसीमा एउटा कुवा भयो, छिमेकीको घरको बलेसीमा भन्दा दुईटा कुवा। अब दुइटै आँखो फुटेको व्यक्ति बलेसीमा दुईटा कुवा छ भने कुनै न कुनै कुवामा पसेर मर्छै मर्छ। यसैलाई भन्छन् मत्सर मध्ये अग्रे सरति यस, मभन्दा अगाडि कसरी बढ्यो। तसर्थ भागवतमा भनेको छ निर्मत्सराणाम सताम सताम सज्जनानाम। भागवत कसको लागि भन्दा सज्जनको निमित्त, निर्मत्सर व्यक्तिको निमित्त पहिले नै भनेको छ। हिजोको प्रसङ्गमा हामीले दिव्य प्रहलाद चरित्रको कथा सुन्यौँ। यी जति पनि भक्तको चरित्रको कथा हामी सुन्दैछौँ के को निमित्त हो, त्यहाँदेखि हामीले केही बुझ्नुपर्छ। हामी सानो सानो कुरामा सिकायत गर्छौँ, हो मलाई त घरमै पढ्ने एउटा माहौल बनिएन, मेरा पिताले ठुलो स्कुलमा पढाइदिनु भएन, न त ट्युसन लगाइदिनु भयो भनेर अनेक प्रकारले हामी दोष दिन्छौँ। तर हेर्नुहोस् त, पढ्नेवाला व्यक्तिले कहीँ पनि गएर कतिखेर पनि माहौल बनाएर पढ्छ।
सरकारी स्कुलमा पढेको व्यक्ति पनि एक नम्बरमा आउन सक्छ, जो पढ्नेवाला लगनवाला व्यक्ति छ। भन्दा प्रहलादजी जस्ता भगवानका परम भक्त हिरण्यकश्यप जस्तो दुष्टको घरमा पनि यदि भजन गर्न सक्नुभयो, हिरण्यकश्यपले के भनेको थियो? मेरो राज्यमा कसैले नारायणको नाम लिन पाउँदैन, जसले लिन्छ त्यसलाई म मृत्युदण्ड दिन्छु। आज त्यही राज्यमा नित्य निरन्तर नारायण नाम कसले लिनुहुन्छ भन्दा प्रहलादजीले। सम्झिनुहोस् त। तसर्थ अगाडि बढ्नेवाला व्यक्ति छ भने उसलाई कसैले रोक्दैन। जी मुलाबारे तार दुपात सिन भनेर भनिन्छ नि, जुन चिज ठुलो हुनेवाला छ भने पहिले नै थाहा हुन्छ। दिव्य प्रहलाद चरित्रको कथा हामीले सुन्यौँ, ध्रुव चरित्रको कथा हामीले हिजो सुन्यौँ, बेन जस्तो भयङ्कर दुष्ट राजाको प्रसङ्ग सुन्यौँ, पृथु जस्ता भगवान साक्षात उहाँको कथा हामीले सुन्यौँ। अब अष्टम स्कन्धमा हामी प्रवेश गर्छौँ। अष्टम स्कन्धमा गजेन्द्र मोक्षको कथा सुन्छौँ। भन्नुहोस् त राधे राधे, अलिक मजाले। आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेनावृत श्रीमान् योजनायुतमुत्सृतः। कुनै समय त्रिकूट नाम गरेको अत्यन्त सुन्दर दिव्य पर्वत थियो। कल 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 गर्दै त्यहाँ झरना छेउमा बगिरहेको दिव्य सरोवर त्यहाँ विद्यमान छ। अनेक प्रकारका चरा पक्षी आदि चिरबिराइरहन्छन्। त्यस सरोवरमा एकै स्थानमा मृग आदि आएर पनि जल पिउँछन्, बाघ आदि आएर पनि जल पिउँछन्। त्यति सुन्दर स्थान। स्वर्गलोकदेखि अप्सरा गन्धर्व आदि आएर त्यस स्थान, त्यस सरोवरमा आनन्दले नाच्ने गर्छन्, गाउने गर्छन्। यति सुन्दर मन्द मन्द त्यहाँ वातावरण वायुवेग भइरहेको छ। यति सुन्दर, यति सुन्दर मदमस्त हाथी आफ्नो परिकरलाई लिएर, आफ्नो पत्नी पुत्र आदिलाई लिएर जब त्यसै सरोवरमा स्नान गर्न भनेर हाथी सरोवरमा प्रवेश गर्दा सुँडमा जललाई लिएर आफ्नो परिकरलाई, पुत्र आदिलाई, पत्नी आदिलाई फव्वारा मारेर छर्किन थाले ती हाथीले। यति आनन्दमग्न भएर हाथी खेलिरहेका हुन्छन्, तर कुन अवस्थामा कतिखेर काल आउँछ कसैले भन्न सक्दैन। इन्द्रादि देवता आकाशमण्डलदेखि हेर्न थाले, एकचोटि त मेरो नाम लिन्छ यो गजेन्द्रले, अनि गएर म उसलाई बचाउँ भन्दा कसैको नाम जब गजेन्द्रले हाथीले लिएनन्, कोही पनि बचाउन भनेर गएन। प्रभुलाई थाहा भयो जो कसैको होइन त्यो मेरो हो। कुनै माटो, कुनै जमिन, कुनै घर जब कसैको हुँदैन त्यो सरकारले कब्जा गर्छ। कसको भन्दा जुन चिज कसैको होइन त्यो सरकारको हो। त्यस्तै प्रकारले जो कसैको होइन त्यो मेरो हो। तुरन्त हरि भगवान आउनुभयो, यति वेगमा आउनुभयो, हातमा रहेको कमलको पुष्प तुरन्त सरोवरमा झऱ्यो। भयङ्कर युद्ध गर्दा त्यहाँ कमल पुष्प त थिएन, कमल पुष्प भए पनि भयङ्कर युद्धमा यता ग्राहले तान्ने, गजेन्द्रले ठेल्ने गर्दा गर्दै सरोवर एकदम धुमिलो भयो, यहाँ त केही नै रहेन। तर हाथीले सुँडले त्यही पुष्प, कमल पुष्प उठाएर भगवानलाई प्रदान गर्छन्, के दियो? तर प्रभुले के गर्नुभयो भन्दा सर्वप्रथम सुदर्शन चक्रले त्यो ग्राहको उद्धार गर्नुभयो। पहिले गजेन्द्रको उद्धार गर्नु भएन, किन भन्दा पाप करे प्रभुजी मिले, पाप करे सुख होय, पाप करे मुक्ति मिले, अरे भाइ पाप करो सबको। के भनिएको छ भन्दा पाप गर्दा प्रभुजी मिल्नुहुन्छ अरे। अच्छा, पाप गर्दा भगवान मिल्नुहुन्छ भन्दा होइन होइन, पा भनेर भनिन्छ चरण, खुट्टालाई। पा पकरे, पकरे भनेर भनिन्छ समात्दा, चरण समात्दा प्रभुजी मिल्नुहुन्छ। तसर्थ चरण कसले कसको समातेको थियो भन्दा ग्राहले गोहीले गजेन्द्रको चरण समातेको थियो। हेर्नुहोस्, त्यो ग्राहले भक्तको चरण समातेको हुनाले गर्दा पहिले सर्वप्रथम प्रभुले भक्तको उद्धार गरिदिनु, कसको? ग्राहको उद्धार गरिदिनु भयो। यदि रामजीलाई प्रसन्न गर्नु छ भने कसको चरण समात्नुपर्छ भन्दा हनुमानजीको चरण समात्नुहोस्। यदि शङ्करजीलाई प्रसन्न गर्नु छ भने प्रभु रामजीको चरण समात्नुहोस्। भक्तको चरण जब समात्नुहुन्छ तुरन्तै प्रभु प्रसन्न हुनुहुन्छ। आज ग्राहको उद्धार गर्नुभयो, अनन्तरमा गजेन्द्रको पनि उद्धार गर्नुहुन्छ। सुखदेवजी राजा परीक्षितले सोधे, गुरुदेव यो हाथीले यति दिव्य प्रभुको स्तुति गायो, कसरी ज्ञान भयो? यी को थिए पूर्वजन्ममा भन्दा पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका एकजना राजा थिए। गुरुको अपमान गरेको हुनाले गर्दा के हुनु पर्यो भन्दा हाथी हुनु पर्यो। र यो ग्राहक को थियो? हुहु नाम गरेको गन्धर्व। गन्धर्वको नाम हा हा who who यस्तै हुन्छ। के काम थियो भन्दा हँसाउने काम, गन्धर्वको कामै हँसाउने। एक दिन देवल ऋषि जलमा स्नान गर्दै हुनुहुन्थ्यो। अब हुहु नाम गरेको गन्धर्व गयो, गएर चरण समातो, समातेर जब चरण समातेर तान्न थाल्यो, देवल ऋषि डराउनु भयो। अरे अरे अरे, मलाई त गोहीले मेरो खुट्टा समातो भनेर डराउनु भयो। फुत्तै बाहिर निस्केर भन्न थाल्यो, आहा तपाईँ त डराउनु भयो, डराउनु भयो, डराउनु भयो, हाँस्न थाल्यो। अच्छा अच्छा, तँलाई त्यति नै खुट्टा समात्ने इच्छा छ, जा तँलाई म श्राप दिन्छु, गएर त मगरमच्छ ग्राह होइजा, गोही भइजा। सुन्ने बित्तिकै हात जोडेर भन्न थाल्यो, गुरुदेव मैले त केवल हँसी मजाक गरिरहेको थिएँ, तपाईँले त मलाई भयङ्कर श्राप दिनुभयो। अब सन्तको पनि स्वभाव हुन्छ, सन्तले जहिले पनि सन्त रिसाउनुहुन्छ। सन्तको स्वभाव नरिवल जस्तो हुन्छ, भित्रदेखि बाहिरदेखि सख्त साह्रो र भित्र अत्यन्त कोमल हो। सन्त रिसाउनु भयो भने पनि त्यहाँ कुनै न कुनै कृपा लुकेको हुन्छ, आशीर्वाद लुकेको हुन्छ। सन्तले भन्नुभयो अच्छा ठिकै छ, यसरी नै चरण समात्दा समात्दै प्रभुले तेरो पनि उद्धार गरिदिनुहुन्छ कुनै समय। आज हुहु नाम गरेको गन्धर्व ग्राह भएर आएको हुन्छ, हात्तीको चरण समात्छ, साक्षात प्रभुले उद्धार गरिदिनुहुन्छ। बोल हरि भगवानको। यो गजेन्द्र मोक्षको विशेषता छ। के विशेषता छ भन्दा कोही व्यक्ति जब प्राणान्त अवस्थामा छ, अन्तिम अवस्थामा छ, डाक्टर आदिद्वारा यो भनियो कि अब यो व्यक्ति बाँच्दैन, एकदम प्राण जान एकदम कठिन भइरहेको छ। यसै त हामी कहिले पनि यो कसैको प्राण जाओस् भनेर हामी चिन्ता गर्दैनौँ, सोच्दैनौँ। तर उसलाई भयङ्कर पीडा भएको छ, अब यो व्यक्ति बाँच्दैन, अन्तिम अवस्थामा 2-3 दिन भइसक्यो, प्राण जाँदैन, के गर्ने भन्दा यो गजेन्द्र मोक्षको पाठ यदि उसलाई उसको समीपमा गएर कोही योग्य व्यक्तिले, जान्ने व्यक्तिले सुनाइदिनु भयो भने सहजै प्राण जान्छ। यसको यो विशेषता छ गजेन्द्र मोक्षको। सकियो भने 21 पाठ, नभए पनि यथायोग्य पाठ सुनाइदिनु पर्दछ, सहजै प्राण जान्छ। र अन्तिम अवस्थामा भएका व्यक्तिको समीपमा हामी किन जान्छौँ भन्दा चिना परिचय गर्न जान्छौँ। मलाई चिन्नुभयो, म त फलानो हुँ, म ढिस्को हुँ भनेर त्यहाँ चिना परिचय गरिरहेका हुन्छौँ। त्यतिखेर चिना परिचय गर्ने समय होइन। त्यो अवस्थामा एकचोटि पनि प्रभुको नाम निस्क्यो भने त्यो व्यक्ति तरछ। तसर्थ राम राम भन, कृष्ण कृष्ण भन, हरि हरि भन, चिन्ता गर्नु पर्दैन, प्रभुको नाम ल्याऊ भनेर त्यतिखेर आश्वासन दिनुपर्छ, सम्झाउनुपर्छ। तर हामी के भन्छौँ भन्दा मलाई चिन्नुभयो, म फलानो गाउँदेखि फलानो व्यक्ति हुँ भनेर अनि चिना परिचय गर्छ। दिव्य हामीले गजेन्द्र मोक्षको कथा सुन्यौँ। एक दिन इन्द्रादि देवता गए प्रभुको समीपमा, भगवान नारायणजीको समीपमा गएर भन्न थाले, प्रभु यी दैत्यले जहिले पनि हामीलाई सताइरहन्छन्, सताउँछन्, अनि युद्ध हुन्छ, युद्धमा हामीले मार्यौँ भने पनि शुक्राचार्यले मृत सञ्जीवनी मन्त्रद्वारा जीवित गरिदिनुहुन्छ, बचाइदिनुहुन्छ। अब हामीसँग त्यस्तो केही छैन, केही उपाय गर्नु पर्यो भन्दा प्रभुले भन्नुभयो अच्छा ठिकै छ, त्यसो भए समुद्र मन्थन गर। अच्छा कसरी गर्नु समुद्र मन्थन भन्दा सर्वप्रथम यी दैत्य बलि आदिलाई ल्याऊ साथमा, बलि आदिलाई मित्र बनाएर मिलेर बासुकी नागलाई ल्याएर समुद्र मन्थन गर, त्यहाँदेखि अमृत निस्किन्छ अनि पिउनु, जति लडे पनि कोही मर्नेवाला छैन। देवराज इन्द्रले भन्नुभयो, प्रभु यो तपाईँ के भन्दै हुनुहुन्छ? देवतालाई दैत्यलाई कसरी मित्र बनाउने? देख्ने बित्तिकै हामीलाई मार्न खोज्छन् भन्दा प्रभुले यहाँ नीति बताउँदै हुनुहुन्छ। अरयोपि सन्धेया सती कार्यार्थ गौरवे अहि मूषकवद देवा यर्तस्य पदवीं गतै। भन्नुहोस् त राधे राधे।
राधे राधे।
अलिक मजाले।
राधे राधे।
आफ्नो काम बनाउनु छ भने शत्रुलाई पनि मित्र बनाउनु पर्छ अरे, ध्यान दिनु होला। आफ्नो काम बनाउनु छ भन्दा नबोल्ने मान्छे छ भने पनि आफै गएर बोल्नुपर्छ। किन भन्दा आफ्नो काम बनाउनु छ। कसरी भन्दा प्रभुले उदाहरण दिँदै हुनुहुन्छ। एक दिन एउटा सर्पले एउटा मुसालाई भगाउँदै भगाउँदै लिएर गएछ खान भनेर। भगाउँदै भगाउँदै जाँदा मुसो उफ्रिएर पस्यो एउटा बाकसमा, बक्सामा पस्यो। त्यही बक्सामा सर्प पनि पस्यो फस्यो। अब त्यो सर्पले खान भनेर मुख बाउँदा खानै लागेको थियो, त्यतिखेर उसलाई ज्ञान भयो, ओहो मैले यसलाई मारेर खाएँ भने त यहाँदेखि म निस्किन सक्दिनँ, केही न केही उपाय लगाउनु पर्छ। तुरन्तै उसको बुद्धि परिवर्तन भयो। हेर्नुहोस्, दुष्ट व्यक्तिको स्वभाव कति छिटो परिवर्तन हुन्छ थाहा हुँदैन। नराम्रो बोल्नेवाला व्यक्ति मिठो बोल्दैछ, तपाईँको प्रशंसा गर्दैछ भन्दा सम्झिनु यसले केही न केही पक्कै मसँग लिन भनेर आएको, केही न केही माग्न भनेर अथवा केही न केही लिन भनेर आएको जान्नुपर्छ। पहिले नै सतर्क हुनु। माग्ने बेलामा व्यक्तिले अरे म भोलि दिइहाल्छु नि भनेर तपाईँसँग पैसा माग्छन्, चिन्ता गर्नु पर्दैन, भोलि आएपछि म दिइहाल्छु। त्यतिखेर कति मिठो वचन बोल्छन्, त्यहाँदेखि आउँछ, त्यताबाट आउँछ, यताबाट ल्याएर तपाईँको हातमा टक्रक्क। अब जब दिइसकेपछि उसको हातमा पैसा पुगिसकेपछि जुन अवधि उसले तोकेको थियो त्यो अवधिभन्दा डबल 3-4 महिना भइसक्यो, खै त पैसा भन्दा अरे अरे तिम्रो पैसा खाएर म भाग्छु, पर्ख्यौ पर्ख्यौ। अब दिनेवाला व्यक्ति भिखारी चाहिँ भएर माग्नुपर्छ, उसको पछि पछि कुद्नुपर्छ। सम्झिनुहोस् त। अब सर्पले के भनौँ भन्दा अरे भान्जा चिन्ता गर्नु पर्दैन, डराउनु पर्दैन मसँग। किन भन्दा अस्ति भर्खर हामीले ठुलो मिटिङ बोलाएका थियौँ। सर्पले मिटिङ बोलाएर हामीले सल्लाह गऱ्यौँ, हाम्रो घर बनाउनेवाला को हुन् त भन्दा यी मुसा हुन्। अब मुसालाई नै हामीले मारेर खायौँ भने हाम्रो घर कसले बनाउँछ? तसर्थ अबदेखि मुसासँग सम्बन्ध बनाउने, मुसालाई भान्जा बनाउने, आफू मामा हुने। अच्छा, कहिले मिटिङ भयो? त्यो मिटिङमा त म थिइनँ भन्दा हामी सर्प सर्पले मिलेर मिटिङ बोलाएका थियौँ। अब सर्पको स्थानमा छेउमा मुसो उफ्रेर हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला। जब अमृतको घडालाई धन्वन्तरीले लिएर प्रकट भए, हामी तिहारमा जब धनतेरस हुन्छ त्यसो दिन धन्वन्तरीको पूजा गर्नुपर्ने। त्यसो बेला के गर्नुपर्ने भन्दा धन्वन्तरीको त्यो दिन पूजा गर्नुपर्छ। घरमा धनको आगमन हुन्छ अथवा घरका व्यक्ति निरोगी हुन्छन्। तर हामीले के गर्यौँ भन्दा धन्वन्तरीको पूजा त होइन, बजार जाने अनि के किन्ने भन्दा झाडु किन्ने, कुच्चो किन्ने, धनियाँ किन्ने, नुन किन्ने, बर्तन किन्ने गरे। भन्नुहोस् त राधे राधे। किन भन्दा युट्युबमा अनेक प्रकारका गुरुजीहरूले भन्नुहुन्छ आज धनतेरस हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के किन्नुपर्छ भनेर भन्नुहुन्छ है। के किन्नुपर्छ भन्दा नुन किन्नुपर्छ। हे हरि, नुन अरू दिन हामी किन्दैनौँ र अरू दिन हामी धनियाँ किन्दैनौँ, झाडु हामीलाई अरू दिन चाहिँदैन कि त्यही दिन मात्र हो भन्दा होइन। त्यसै दिन त धन्वन्तरीको पूजा हुनुपर्ने, पूजा गर्नुपर्ने दिन थियो। तर हामीलाई भ्रमित बनाइयो। किन भन्दा अलिकति लाइक र सब्सक्राइबको निमित्त, अलिक भाइरल हुनका निमित्त। अब हामी पनि त्यस्तै चाहन्छौँ, धेरै हामी चुटकुला चाहन्छौँ। कथा सुन्न जब हामी जान्छौँ कथामा ओहो हाँसिएन भने त कथा त भन्नुहुन्छ तर हाँस्नै पाइएन, नाच्नै पाइएन, त्यो पनि भावना आउँछ। कथा भनेको के हो भन्दा कथा भनेको औषधि। डाक्टरकोमा तपाईँ जानुभयो, डाक्टरले भने यो औषधि खानु है, वैद्यले भने यो औषधि खानु है, कसरी खाने यति तितो औषधि भन्दा अच्छा ठिकै छ, यो मह मैले दिएँ, महमा अलिकति मिलाएर चाट्नु। तर हामी भयौँ बाठा, हामीले के गर्यौँ भन्दा आयौँ र मह मात्रै हातमा लियौँ, औषधि लगाउँदै लगाइनौँ, अनि मह मात्र चाट्न थाल्यौँ, अनि बिमार राम्रो भयो त भन्दा भएन। जति कथा सुने पनि हामी जस्ताको त्यस्तै भयो। कथा सुनिसकेपछि एउटा तपाईँको बानी हटेन, नराम्रो बानी। 7 दिन कथा सुनेपछि एउटा राम्रो बानी तपाईँले स्वीकार गर्न सक्नु भएन भने के कथा सुन्नुभयो? म बार बार भन्छु, कथा सुन्नुको मतलब आफूलाई परिवर्तन गर्नु हो, आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो, भगवानको प्रति रति हुनु हो। व्रत लिनुको मतलब के हो? भगवानको प्रति प्रेम हुनु हो। तीर्थ जानुको मतलब के हो? भगवानको प्रति प्रेम हुनु हो। आज धन्वन्तरीले जब कलश, अमृत कलश लिएर प्रकट हुनुभयो, हुने बित्तिकै यी दैत्य आए, आएर अमृत कलशलाई छिन्न थाले, खोस्न थाले, खोसेर लिएर गए। अब देवता छक्क परे, प्रभु तपाईँले त भन्नुहुन्थ्यो अमृत निस्किन्छ, अमृत निस्किएपछि अनि म बाँड्छु भनेर भन्नुहुन्थ्यो, दैत्यले त लिएर गए। तुरन्त प्रभु आउनुभयो, ताता थैया गरेर दिव्य स्वरूप धारण गर्नुभयो। कस्तो भन्दा मोहिनी रूप धारण गर्नुभयो। बोलो मोहिनी भगवानको। यति सुन्दरी, यति सुन्दरी, यति सुन्दरी भइदिनु भयो। हातमा अमृतको घडा लिएका छन्, हेर्न थाले, आहा यी देवी कहाँदेखि आइन्, आजसम्म त यति परम सुन्दरी हामीले देखेकै छैन। अर्को भन्न थाल्यो, अरे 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 अनुहारमा होइन चालमा त हेर कस्तो कस्तो प्रकारले यी हिँड्दैछिन्, ठुमक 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 ठुमक। अर्कोले भन्छ, आहा यति सुन्दर हात, त्यसो भए त अब यो अमृत हामी पिउन चाहिँ पिउने, तर यी देवीकै हातदेखि पिउने। अरे देवी सुन सुन, यो अमृत लु तिम्रो हातदेखि हामी पिउने भयौँ, अमृत हामीलाई पिलाऊ। प्रभुले भन्न थाल्नुहुन्छ, अरे अरे लाज लाग्दैन, म को हुँ, कहाँदेखि आएँ, कसकी छोरी हुँ, नचिनिकन यति श्रेष्ठ अमृत जस्तो वस्तु मलाई हातमा दिन यति विश्वास भन्दा भयो, अब तिमीले जे पिलाए पनि हामी पिउन तयार, बस तिम्रै हातदेखि पिउने। तुरन्तै प्रभुले भन्नु, अच्छा ठिकै छ, अब लाइन लाग। एकपट्टि एक लाइनमा देवता, एक लाइनमा यी दैत्य लाइन लागे, लाइन लागेर बसे। प्रभुले पिलाउँदै जानुभयो, देवतालाई अमृत पान गराउनु भयो, दैत्यलाई मदिरा पान गराउनु भयो। किन भन्दा अयोग्य व्यक्तिलाई श्रेष्ठ चिज दिनु हुँदैन। कुनै पनि स्थान होस्, कुनै पनि पद होस्, अयोग्य व्यक्ति छ त्यसलाई तपाईँले त्यो पद दिनुभयो, त्यो पद त्यसले चलाउन सक्दैन, अर्थको निरर्थक गर्छ। यसै पनि बदमास थिए, दुष्ट थिए दैत्य, अमृत अब भेटे भने झन् के हुन्छ? सबैलाई मदिरा पान गराइदिनु भयो। तसर्थ मदिरा कसको लागि रहेछ भन्दा दैत्यको निमित्त रहेछ, हामीले पान गर्नु हुँदैन। अब देवतालाई के पिलाउनु भयो भन्दा अमृत पान गराउनु भयो। अब अहिलेको समयमा अमृत के हो त भन्दा अहिलेको समयमा दुध, दही, घिउ। आहा, यहाँ देवसुरैमा त एउटै घरमा 100वटा गाईको दर्शन गर्यौँ हामीले अस्तिका दिन। सुकन्या को खेद हुआ गया, मेरे द्वारा जो कार्य किया गया इसका फल मुझे ही मिलना चाहिए। तसर्थ ये जैसे भी हो, चाहे वृद्ध हो, अब मैं इन्हीं के साथ विवाह करूंगी और यहीं रहूंगी। अब इन्हीं का सेवा मैं नित्य निरंतर करूंगी। अब न चाहते हुए शर्याति महाराज अपने राजभवन की ओर चल गए। महारानी कहने लगी, पुत्री कहाँ है? शर्याति कहने लगे, संपूर्ण जो घटना घटी थी महारानी के समक्ष में सुनाने लगे। अब माता तो माता होती है, रोने लगी। इधर देवता के दो वैद्य हैं, अश्विनी कुमार। जब अश्विनी कुमार ने सुकन्या को देखा, सुकन्या के समक्ष में उस वृद्ध को देखा, च्यवन ऋषि को देखा, आश्चर्यचकित हो गए। अरे अरे अरे, इतने वृद्ध के सामने ये अत्यंत देदीप्यमान अप्सरा के समान सुंदरी, परम सुंदर है कौन?
तुरंत आकर के अश्विनी कुमार कहने लगे, अरे अरे इस वृद्ध की जो है सेवा मत करो, हमारे साथ चलो, हम अश्विनी कुमार हैं। तुरंत उन्होंने कहा, नहीं नहीं, ऐसा नहीं हो सकता, जिसके साथ मेरे पिता ने मुझे छोड़ करके पिताजी चले गए, अब यही मेरे पति परमेश्वर हैं। देखिए, वास्तव में कहा जाए, जब पुत्री का विवाह होता है, जब माता पिता जिस वर के साथ उस पुत्री का हाथ प्रदान करते हैं, उसी समय अब उनका कर्तव्य बनता है जीवन पर्यंत उनके साथ रहना, उनको परमेश्वर मानना। पर वो पति भी परमेश्वर के लायक होना चाहिए। कल की कथा में हमने कहा कि पति का मतलब होता है पाति रक्षति, अपने पत्नी को चारों ओर से जो सुरक्षा करता हो उसी को कहा जाता है पति। और अधर्म में गए हुए अपने श्रीमान को, पति को धर्म के मार्ग में ले आने वाले, उसी को कहा जाता है धर्म पत्नी। धर्म पतना त्रायते। अरे अरे अरे, आप ऐसा अभक्षण भोजन करेंगे, मदिरा आदि पान करेंगे तो हम आपके सामने रहने वाले नहीं हैं। मैं तुरंत अधर्म में गए हुए पति को धर्म के मार्ग में जो ले आती हो उसी को कहा जाता है धर्म पत्नी। जब उन्होंने कहा ये तो मेरे पति परमेश्वर हैं, अब इनको छोड़ करके मैं कहीं नहीं जाऊंगी, तुरंत अश्विनी कुमार को भान हो गया। अब इन्होंने क्या किया, जड़ी बूटी ला करके, पीस करके, घीस करके च्यवन ऋषि को चटाने लगे। देखिए, आज आप हम उसी जड़ी बूटियों से बना हुआ जो रामदेव बाबा आप हमारे समक्ष में लाते हैं, उसी को कहते हैं कि च्यवनप्राश। च्यवनप्राश के रूप में आप हम ग्रहण करते हैं। कहते हैं कि इसको खाने से एकदम तंदुरुस्ती आती है। अब आता है या नहीं आता ये तो मैं नहीं जानता, पर हाँ, अश्विनी कुमार के द्वारा बनाया गया वह च्यवन उन्होंने प्राश किया खाने के कारण आज भी लोग उसी नाम से बेचते हैं। अब उस औषधि के कारण च्यवन ऋषि स्वस्थ हो गए, मस्त हो गए, दोनों आंख एकदम आंख से देखने लगे। जब एक दिन सुकन्या अपने पति को, च्यवन ऋषि को लेकर के राजभवन की ओर चली गई, पिता ने जब देखा, अरे अरे अरे, ये तो मेरी कन्या है, मेरी पुत्री है, पर ये है कौन? ये तो वो वृद्ध व्यक्ति नहीं है, ये तो च्यवन ऋषि नहीं है। क्यों? क्योंकि जब मैं अपनी पुत्री को छोड़ करके मैं आया था तब तो ये वृद्ध थे, आंख से अंधे थे। कहने लगे, अरे पुत्री, ये तुमने क्या किया? वृद्ध व्यक्ति को जंगल में छोड़ करके तुम इस युवा के साथ आई, ये कौन है? अब सुकन्या हंसने लगी, पिता ये वही च्यवन ऋषि हैं। आश्चर्यचकित हो गए। देखिए, इसी वंश में नभग हुई, नभग के नाभाग हुए, नाभाग से अम्बरीश हुए। ये अम्बरीश कैसे थे? कहा जाता है कि भगवान के परम भक्त थे, नित्य निरंतर एकादशी का व्रत करते थे, निर्जला रह करके, कुछ नहीं खाते थे, कुछ नहीं पीते थे। एक दिन व्रत का जब पारायण का समय आया तो इन्होंने सोचा कि ब्राह्मण को बुला करके हवन आदि करके मैं पारायण करना चाहता हूं। पारायण का समय आया, उसी समय उसी मार्ग से दुर्वासा गंगा जी स्नान करने के लिए अपने परिकर को लेकर के जा रहे थे। उन्होंने कहा, गुरुदेव ये मेरा अहोभाग्य, आइए आप भोजन पा करके ही जाइए। दुर्वासा जी ने कहा, नहीं नहीं, अभी नहीं, मैं स्नान करके आऊंगा और भोजन पाकर ही जाऊंगा। अब वो चले गए अपने परिकर को लेकर के। पर यहां क्या हुआ, समय बीतता गया, तिथि क्षय होने लगा। ब्राह्मणों ने कहा, महाराज आप अभी भोजन भले ही ना करें पर पंचामृत पान करिए, क्योंकि पारायण का समय हो गया। उन्होंने वैसा ही किया, पंचामृत पान करने लगे।
होठ में थोड़ा सा दुग्ध लग गया। दुर्वासा जी जब स्नान संध्या वंदन करके आए, आकर के देखते हैं अम्बरीश को देख करके कहने लगे, अरे अरे अरे, मुझे भोजन के लिए तू बुलाता है और स्वयं पहले ही पा गया। क्यों? क्योंकि मुख में थोड़ा सा पंचामृत उन्होंने देखा। हाथ जोड़ के कहने लगे, महाराज ऐसा नहीं। तुरंत क्रोधित हो गए, अपने जटा को धरती में उन्होंने फेंका, वहां से एक क्रतु भयंकर प्रकट हो गया, मारने के लिए एकदम झपट पड़ा। तुरंत अम्बरीश महाराज जी के रक्षा के लिए साक्षात प्रभु नारायण ने उनको सुदर्शन चक्र दे रखा था। तुरंत सुदर्शन प्रकट हो गया, वह क्रतु को सुदर्शन के द्वारा वध किया गया, वो मर गया। अब वह सुदर्शन दुर्वासा जी को भगाने लगा। दुर्वासा जी भागते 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 गए ब्रह्मलोक। अब ब्रह्मा जी ने भी कहा मैं भी नहीं बचा सकता। तुरंत भगवान शंकर जी के पास गए। अनंतर में नारायण जी के पास जब गए, नारायण जी कहते हैं जिसके भय से महाराज आप यहाँ आए उसी के समक्ष में जाइए, वही आपका दुख निवारण करेंगे। तुरंत अम्बरीश जी चले आए, आकर के दुर्वासा जी के समीप में, दुर्वासा जी चले आए अम्बरीश जी के समीप में आकर के कहने लगे, ओहो तुम तो परम भक्त हो, इस सुदर्शन को कोई यद कहीं कोई शांत कर सकता है तो केवल तुम ही कर सकते हो। अम्बरीश जी हाथ जोड़ करके कहने लगे सुदर्शन जी से, यद कहीं मैंने प्रभु का निश्चल भाव से व्रत किया है, हे सुदर्शन आप शांत हो जाएं। तुरंत सुदर्शन शांत हो गए। भक्त की उस शक्ति को देख करके दुर्वासा जी आश्चर्यचकित हो गए। इसी वंश में अम्बरीश के हुए युवनाश्व, युवनाश्व के हुए मानधाता, मानधाता के हुए सत्यव्रत, सत्यव्रत से हुए हरिश्चंद्र, हरिश्चंद्र के हुए रोहित, रोहित के हुए बाहुक, बाहु से सगर, गरेण सह सगरः। माता के गर्भ में विष के साथ, देखिए मारने के लिए माता को जब विष पिलाया गया, विष के साथ ही ये सगर प्रकट हो गए, मरे नहीं। तसर्थ इनका नाम सगर हो गया। सगर के 60,000 पुत्र थे। सगर राजा ने एक दिन अश्वमेध यज्ञ करने के लिए एक अश्व को, घोड़े को ला करके उन्हें रखा। जब उस घोड़े को इंद्र ने देखा, ओहो सगर यदि कहीं अश्वमेध यज्ञ करेंगे तो अश्वमेध यज्ञ के प्रभाव से भगवान प्रसन्न हो जाएंगे और भगवान के साथ ये इंद्र पद को मांगने लग जाएंगे और हमको तो यहां से छोड़ करके भागना पड़ेगा। तुरंत इंद्र आकर के उस अश्व को, उस घोड़े को लेकर के चले गए, अदृश्य हो गए और ले जा करके कपिल मुनि के आश्रम में ले जा करके उसको रख दिया। इधर उधर ढूंढने लगे, सगर के 60,000 पुत्र यतस्तत भ्रमण करने लगे, तो ढूंढने लगे, ढूंढते ढूंढते थक गए, कहीं मिला नहीं। तुरंत धरती को खोदने लगे हो। अब खोदते खोदते 60,000 पुत्रों के द्वारा एक ही साथ खोदने के कारण सगर सागर हो गए। देखिए इतना भयंकर गड्ढा उन्होंने बनाया कि वहां सागर हो गया। जाकर के जब रसातल में देखते हैं, वहां कपिल भगवान आंख मूंद करके तपस्या में लीन है। पर ये 60,000 सगर के पुत्र को ज्ञात था ही नहीं कि ये है कौन। तुरंत अनाप शनाप कहने लगे, अरे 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 दुष्ट, हमारे घोड़े को लेकर के तू यहाँ तूने रख दिया और आंख बंद करके ढोंगी के समान नाटक करता है। अरे तू तो ढोंगी है, तू पाखंडी है। इस प्रकार से अनाप शनाप कहते हैं। तुरंत कपिल भगवान आंख खोल करके देखने लगते हैं। देखते ही जल करके संपूर्ण जितने भी सगर के 60,000 पुत्र जल करके राख हो गए। भन्नुहोस् त राधे राधे। अलिक मजाले बुझ्दै हुनुहुन्छ नि? धेरै दिन बाद म पनि हिन्दी अलिक बोल्दैछु, के यताउता हुनसक्छ है, तर हुँदैन, थाहा छ मलाई, भगवानको कृपा छ। तसर्थ 60,000 राख हो गए। अब क्या करें? अब इनके ही पुत्र असमंजस हुए, असमंजस के अंशुमान, अंशुमान से हुए दिलीप और दिलीप से हुए भगीरथ।
3 पीढ़ी बीत गया, गंगा माता को नहीं ले आ पाए। करते करते भगीरथ जी ने ऐसा तप किया, गंगा माता तो प्रसन्न हो गई, पर कहने लगी अब मुझे धारण कौन करेगा, संसार में कौन ऐसा बलवान है जो मेरे उस वेग को धारण कर सके। गंगा के मन में भी अभिमान हो गया। अब भगवान भोले बाबा का भगीरथ जी ने फिर तपस्या किया। भगवान भोले बाबा कहते अच्छा गंगा के मन में इस प्रकार से अभिमान, भगीरथ जी आप गंगा जी को भेजिए। तुरंत भोले बाबा ने जटा को ऐसे भिजाया, गंगा माता के मन में जो अभिमान था, सोचने लगी आज साक्षात शंकर जी को ही मैं रसातल में पहुंचा दूंगी। संपूर्ण वेग को धारण करके जब जटा में प्रवेश गंगा जी ने किया, उस जटा में ही खो गई गंगा माता। तो जटा माने गंगा माता हराउनु भयो। अब भगवान शंकर जी ने उस जटा को इस प्रकार से बांधा, गंगा माता छटपटाने लगी, त्राहिमाम त्राहिमाम त्राहिमाम, प्रभु रक्षा करिए रक्षा करिए रक्षा करिए। गंगा माता स्तुति करने लगती है। देखिए अब प्रभु ने जो है जटा खोला और उस जटा से साक्षात गंगा माता वहां से प्रकट हो गई। वो ऋषिकेश के मार्ग से होते हुए जब चलती आ रही थी, उसी समय भगीरथ आगे आगे, गंगा माता पीछे पीछे। आते आते एक संत हुए जन्नू ऋषि। जन्नू ऋषि जब संध्या वंदन कर रहे थे, उसी समय गंगा माता वेग में आई, आकर के जन्नू ऋषि का जो आश्रम था वो संपूर्ण गंगा माता डुबो देती है। उस दृश्य को देख करके जन्नू ऋषि क्रोधित हो गए, आचमन किए, संपूर्ण गंगा जल को ही पान किए। देखिए संपूर्ण गंगा को जन्नू ऋषि ने अब एक ही आचमन में पान किया और छटपटाने लगी। अब भगीरथ कहने लगे, गुरुदेव आपने ये क्या किया, हमारे वंश के 60,000 जितने भी हमारे वंशज थे सब राख हुए हैं और गंगा का अनेक वर्षों तक तपस्या करने के बाद तो ये आई हुई है गंगा माता, और आपने एक ही बार आचमन करके पूर्ण तरीके से आपने जो है पान कर दिया। जन्नू ऋषि ने अपने जांग से गंगा माता को प्रकट किया। देखिए जांग से प्रकट करने के बाद उनका नाम हो गया जाह्नवी। क्या हुआ? जाह्नवी। सप्तधारा होते हुए ऋषिकेश आदि से, गंगोत्री आदि से, ऋषिकेश रुद्रप्रयाग आदि होते हुए हरिद्वार के मार्ग से गंगा सागर में जाकर के वहां जहां पर राख का ढेरा लगा हुआ था, स्पर्श करते ही सगर के 60,000 पुत्र मुक्त हो गए। बोल गंगा माता की देखिए आज भी यदि कहीं आप गंगा में जाएं, वहां जाकर के जब स्नान करते हो, स्नान करके संकल्प करना चाहिए।
जय।
देखिए आप हमारा स्नान कैसा होता है, जिस प्रकार से हाथी स्नान करता हो, कुंजर स्नान होता है। कैसा? हाथी को आप जितना भी स्नान कराइए, डेटॉल साबुन लगा करके, पेयर्स साबुन लगा करके स्नान कराइए, रगड़ रगड़ के, वह हाथी बाहर आता है, आकर के उसी धूल को लेकर के अपने शरीर में उड़ेलने लग जाता है। तो आप हम पाप करते हैं, गंगा में जाकर के डुबकी भी लगाते, फिर आकर के तुरंत वही पाप करने लग जाते हैं। तो सर गंगा में जाकर के स्नान करते वक्त संकल्प करना चाहिए, हे गंगा माता, आज तक मैंने जो भी पाप किया वह पाप आप नष्ट कर दें, धूल दें। आज के बाद जानबूझ करके मैं कोई भी पाप नहीं करूंगा। देखिए उस समय आप हमको कहना चाहिए मन से, जानबूझ करके कोई पाप नहीं करूंगा, हाँ गलती से हो गया तो उसको आप धूल दीजिएगा। आइए आप हम सभी मिलकर के ऐसे गंगा माता का स्तुति करते हैं। सभी मिलकर के आनंद होकर के गंगा माता का ध्यान करते हैं।
जय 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 गंगा माँ।
गंगा जी को महत्व को वर्णन छ। अस्थि विसर्जन गंगाजीमा गएर गर्नु भनेर गरुड पुराणमा पनि धेरैचोटि आएको छ। निकालिन्छ भने समय निकालेर जाने अनि विसर्जन गर्ने। अब यही वंशमा सगरका असमञ्जस, असमञ्जसदेखि अंशुमान, अंशुमानका दिलीप, दिलीपदेखि भगीरथ, भगीरथदेखि ऋतुपर्ण, ऋतुपर्णका सौदास, सौदासका अस्मत, नारी कवच, खटवाङ्ग, दिलीप, रघु, अज, दशरथ। दशरथ महाराज यति पराक्रमी हुनुहुन्थ्यो। अब हामी रामकथामा बिस्तारै प्रवेश गर्दैछौँ, ध्यान दिएर सुन्नुहोला, अत्यन्त सुन्दर कथा छ। शिकार गर्न भनेर जङ्गल जानुहुन्छ। जङ्गल जानुभयो, त्यही समयमा मातापितालाई लिएर श्रवण कुमार तीर्थयात्राको निमित्त जाँदै हुनुहुन्थ्यो। माताले भन्नुहुन्छ, छोरा मलाई त तिर्खा लाग्यो। श्रवण कुमारले केही समय मातापितालाई राखेर एउटा लोटा लिनुभयो। लोटा लिएर जल भर्न भनेर जानुहुन्छ। सुन सुनाउँछु एउटा कथा, माता अन्धी थिइन् पिता अन्धा, दुवैका थिए एउटा छोरा श्रवण कुमार। माता आमा म पानी लिएर आउँछु, एकछिन पर्खिनु। श्रवण कुमारजी जानुभयो, जल भर्न भनेर लाग्नु भएको थियो। यता राजा दशरथ शब्दभेदी बाण चलाउन जान्दथे। जहाँ भए पनि शब्द सुन्ने बित्तिकै बाण चलाएपछि गएर उसैलाई लाग्थ्यो। तुरन्तै जब जल भर्दाखेरि शब्द आयो। शब्द आउँदा राजालाई लाग्यो कि कोही जानवर छ, पानी पिउन भनेर आएको छ। शब्द सुन्ने बित्तिकै शब्दभेदी बाण राजा दशरथले चलाए। आहा, अब त त्यो बाण गएर कसलाई लाग्यो भन्दा श्रवणलाई लाग्यो। लाग्ने बित्तिकै एकदम विह्वल भएर रुन थाले। तुरन्तै राजा दशरथ भाग्दै भाग्दै आए। उनै दुवैलाई लागो तिर्खा, पानी पिलाई मेटौ तिर्खा, पानी भर्न गए है छोरा श्रवण कुमार। पानी भराउँदा गरो शब्द, राजाले सोचे आयो मृग, मृग भनी हाने बाण, मरे श्रवण कुमार। श्रवण कुमारलाई बाण लाग्यो। एकदम विह्वल भएर रुन थाले, कराउन थाले। आएर हेर्दा त खुनले लतपत, जताततै खुन बगिरहेको छ। अरे अरे अरे, यी को हुन्? यो जङ्गलमा कहाँदेखि आए? अनर्थ भयो, अनर्थ भयो, अब म के गरौँ? राजा दशरथले सोध्न थाले, अरे तिमी को हो? भन्दा म श्रवण हुँ, मेरा मातापिता हुनुहुन्छ, तिर्खा लागेको थियो, म पानी लिन भनेर आइरहेको थिएँ। अच्छा, तसर्थ यो जललाई लिएर जानु, मेरो मातापितालाई पिलाइदिनु भनेका मात्रै थिए त प्राण गयो, प्राणान्त भयो। राजाको हात काँप्न थाल्यो, अब म कसरी जाउँ, कसरी म भनौँ कि मेरो बाणद्वारा तिम्रो छोराको वध भएको छ। नचाहेर पनि त्यो कलशलाई लिएर, त्यो घडालाई लिएर, त्यो लोटालाई लिएर जल भरेर लिएर जब गए, गएर जब शब्द भयो, मातालाई थाहा भयो कि मेरो छोरो आयो, छोरा खोइ छिटोले छिटोले मलाई तिर्खा लागिरहेछ। राजाको आँखादेखि अश्रुको धारा बग्न थाल्यो। तुरन्तै राजा बिस्तारै हात बढाउँछन्। हात बढाएर जब माताले समात्नुभयो, कलश समात्ने बित्तिकै हातले हातको स्पर्श हुन्छ। स्पर्श मात्रले नै माताले जान्नुभयो यो मेरो छोराको हात होइन। अरे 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 तिमी को हौ? खोइ मेरो छोरो? किन भन्दा छोरालाई जब कष्ट आउँछ माताको मन हलचल हुन थाल्छ, छुनै पर्दैन। विदेशमा छोरो हुँदा पनि आमा घरमा हुनुहुन्छ भने आमालाई थाहा हुन्छ केही न केही सङ्कट आयो। स्पर्श गर्न मात्रले थाहा भयो कि यो मेरो छोराको हात होइन, यो मेरो छोरो हुनै सक्दैन, तिमी को हौ? खोइ मेरो छोरो? भन्दा राजा दशरथले भने आज मेरो द्वारा नचाहेर पनि, मैले जानेर होइन, तर मेरो बाणले श्रवणलाई मैले चलाएको बाण लाग्यो र श्रवणको प्राणान्त भयो, श्रवण मरिसके। सुन्ने बित्तिकै विह्वल भएर मातापिता एकदम रुन थाल्नुभयो, आँखादेखि अश्रुको धारा बगाउन थाल्नुभयो। श्रवण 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 भनेर बार बार बोलाउन थाल्नुभयो। अब हाम्रो सहारा कोही छैन, हाम्रो सहारा अब कोही छैन।
तुरन्तै पिताले भन्नुभयो, अरे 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 अरे, तिमीलाई लाज लाग्दैन? आज हामी अन्धा माता पितालाई पानी पिलाउन भनेर, पानी लिन भनेर गएको मेरो छोरालाई नहेरिकन तिमीले बाण चलायो। जाऊ, तिमीलाई म श्राप दिन्छु, तिम्रो पनि अन्तिम समयमा कोही सन्तान तिम्रो समीपमा हुँदैन। तिमी पनि छोरो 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 भन्दै नाम लिँदै पुकार्दै तिम्रो मृत्यु होस्। भयङ्कर श्राप थियो, तर राजा दशरथलाई त्यो श्रापदेखि डर लागेन, किनभने सन्तान कोही थिएन। श्रवण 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 भन्दा भन्दै यता माता पनि प्राणान्त हुनुभयो, यता पिता पनि प्राणान्त भयो। अत्यन्त दुखी भएर राजा दशरथ आफ्नो भवनतर्फ फर्किन्छन्। समय बित्दै जान्छ। समय बितेपछि एक दिन वशिष्ठजीको समीपमा गएर राजा दशरथले भन्न थाल्छन्, गुरुदेव, यहाँ भएको घटना भन्नु भएन। समय बित्दै गयो, दशरथ राजाले बिर्सिँदै गए। अब म पनि वृद्ध हुँदै गएँ, तसर्थ सन्तान त चाहियो। हे गुरुदेव, अब म के गरौँ भन्दा एकजना ऋष्यशृङ्ग नाम गरेका विभाण्डका छोरा छन्, उहाँलाई ल्याएर यज्ञ हामीले गऱ्यौँ भने अवश्य तपाईँका सन्तान हुन्छन्। ऋष्यशृङ्गलाई बोलाइयो। ऋष्यशृङ्ग को हुन् त भन्दा एकजना अङ्गदेशका राजा थिए। ती राजासँग दशरथको मित्रता थियो। कुनै समय दशरथकी एउटी छोरी थिइन् जसको नाम शान्ता हो। हेर्नुहोस्, शान्ता जन्मिने बित्तिकै यतापट्टि के भयो भन्दा वर्षा हुन बन्द भयो। तसर्थ ती कन्यालाई दशरथ राजाले आफ्नै मित्रलाई, अङ्गदेशका राजालाई, यी मेरी छोरी, छोरीको समान तपाईँले पालन गर्नु भनेर दिएको हुन्छ। अब ती शान्ताको विवाह हुन्छ विभाण्डकका छोरा ऋष्यशृङ्गसँग। एकपट्टिबाट ज्वाइँ लाग्छ। ऋष्यशृङ्गलाई ल्याएर यज्ञ यता प्रारम्भ भयो। यज्ञ गर्दा दिव्य यज्ञ प्रारम्भ हुन्छ। यज्ञमा साक्षात् अग्निदेवता प्रकट हुनुहुन्छ, स्वर्णले युक्त भएको त्यस बोटुका कटौरामा खीर लिएर र राजा दशरथलाई प्रदान गर्नुहुन्छ। राजा दशरथले त्यसो खीरको दुई भाग गर्नुहुन्छ। एक भाग दिनुहुन्छ कौशल्यालाई र जुन एक भाग बचेको हुन्छ त्यसलाई पनि दुई भाग गर्नुहुन्छ। एक भाग दिनुहुन्छ सुमित्रालाई, जुन एक भाग बचेको छ त्यसलाई पनि दुई भाग गर्नुहुन्छ र एक भाग दिनुहुन्छ कैकेयीलाई र बचेको जुन एक भाग हुन्छ त्यो सुमित्रालाई दिनुहुन्छ। समय अनुसार कौशल्या, सुमित्रा र कैकेयीको गर्भदेखि, साक्षात् कौशल्याको गर्भदेखि भगवान रामचन्द्रजी प्रकट हुनुहुन्छ। बोल सियावर रामचन्द्रको
जय हो।
नवमी तिथि मधुमास पुनीता, सकल पक्ष विजित हरिप्रीता, मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा। चैत्र महिना शुक्ल पक्ष नवमी तिथि दिउँसो मध्य 12 बजे साक्षात् कौशल्याको गर्भदेखि भगवान रामचन्द्रजी प्रकट हुनुहुन्छ। हेर्नुहोस्, यता सुमित्राको गर्भदेखि लक्ष्मण र शत्रुघ्नजी प्रकट हुनुहुन्छ र कैकेयीको गर्भदेखि साक्षात् भरतजी प्रकट हुनुहुन्छ। सुनो तो गंगा ये क्या सुनाए, के मेरे तट पर वो लोग आए, जिन्होंने ऐसे नियम बनाए के प्राण जाए वचन न जाए। आहा, सूर्यवंशमा जति पनि राजा थिए प्राण जान्थ्यो तर वचन कहिले पनि जाँदैन थियो, त्यस्ता राजा भए। साक्षात् भगवान रामचन्द्रजी हुनुभयो। अब त एकदम उल्लास आनन्द मग्न दशरथजी, यति आनन्द, प्रभु टुकुरु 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 हिँड्नुहुन्छ। त्यो हिँडेको चाललाई दशरथजीले हेर्नुहुन्छ, कौशल्या माताले हेर्नुहुन्छ, एक दिन दुई दिन गर्दै प्रभु बाललीला गर्दै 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 अब यज्ञोपवीत संस्कार भयो। वशिष्ठजीले आएर यज्ञोपवीत गर्नुभयो। यज्ञोपवीत भइसकेपछि गुरुकुलमा लिएर जानुभयो। हेर्नुहोस्, गुरुकुलमा लिएर गएपछि दिव्य एक एक ग्रन्थको अध्ययन प्रभुले गर्नुहुन्छ। साक्षात् प्रभु परमेश्वर परमात्मा भएर पनि उहाँले पनि पढ्नुभयो। भनेपछि हामीले त अवश्य पढ्नु पर्दछ। पढ्ने कुनै समय हुँदैन। ए म बुढो भएँ अथवा मेरो उमेर धेर भयो भन्दा होइन, मर्नुभन्दा अघिल्लो दिनसम्म पनि किताबलाई उगार्नु पर्दछ। चाहे तपाईँ गीताको किताब उगार्नुहोस्, चाहे रामायणलाई पढ्नुहोस्, कुनै पनि चिज, कुनै न कुनै चिज नित्य निरन्तर पढ्नु पर्दछ। किन भन्दा हाम्रो जति पनि धर्म ग्रन्थ छन्, हामीले जब पढ्न छोड्यौँ अनि यो धर्म ग्रन्थ केवल कसको भयो भन्दा ब्राह्मणको भयो। हेर्नुहोस्, घरमा गुरुजीले आएर नारायण गरिदिनुहुन्छ, श्राद्ध गरिदिनुहुन्छ, सबै चिज गरिदिनुहुन्छ, हामीलाई के मतलब? अरे अरे अरे, तपाईँ हामीले गीता पढ्नुहुन्छ, रामायण पढ्नुहुन्छ, महाभारत पढ्नुहुन्छ, खोलेर त हेरौँ। पहिले पहिले कति मजाले भानुभक्त रामायण माताहरूले पढ्नुहुन्थ्यो। तसर्थ पढ्ने बानी लगाउनु पर्दछ नित्य निरन्तर। भगवानले पनि जब वशिष्ठजीको आश्रममा बसेर पढ्नुहुन्छ, कम्ती समयमा पढिसक्नुभयो, पढिसकेर आफ्नो राजभवनमा आउनुहुन्छ। हेर्नुहोस्, दिव्य उहाँले एक एक लीला गर्दै हुनुहुन्छ। अब विश्वामित्रजी एक दिन आउनुभयो, आएर भन्न थाल्नुभयो, ओहो म त रामलाई लिन भनेर आएको। दशरथजीले मना गर्नुभयो, हुनै सक्दैन। किन भन्दा मेरो छोरो सानो छ अहिले, उसलाई म जानै दिन्न, जे गर्नु छ मदेखि गर्नुहोस्, म जान्छु तपाईँसँग। भन्दा ताडका आदिलाई मार्नु छ, भन्दा म युद्ध गर्छु। विश्वामित्र रिसाउनु भयो, भयङ्कर रिसाउनु भयो। वशिष्ठजीले दशरथजीलाई सम्झाउनु भयो। अनन्तरमा विश्वामित्रजीसँग राम र लक्ष्मणलाई पठाउनु भयो। आज विश्वामित्रजीले राम र लक्ष्मणलाई लिएर जाँदै हुनुहुन्छ। दिव्य वन जब उहाँले प्रभुले देख्नुभयो, त्यहाँ अत्यन्त भयङ्कर ताडकालाई उहाँले जब देख्नुभयो, देख्ने बित्तिकै भयङ्कर युद्ध हुन्छ। प्रभुले ताडकाको वध गर्नुहुन्छ। एक एक स्थानलाई चिनाउँदै चिनाउँदै जब विश्वामित्रले लिएर जानुहुन्छ आफ्नो कुटियातर्फ, कुटियामा लिएर गएर दिव्य ज्ञान उपदेश अनेक प्रकारका अस्त्र शस्त्रको विषयमा उहाँले बताउनुहुन्छ। एक दिन जनकपुरदेखि एउटा निम्तो आउँछ, चिठी आउँछ। के त भन्दा जनकपुरमा जानकीको माता सीताको विवाह हुन लागेको छ। दिव्य त्यहाँ धनुष यज्ञ छ, जसले त्यस धनुषलाई उठाउन सक्छ उसैसँग माता जानकीको बिहे हुन्छ। हे गुरुदेव, त्यस धनुष यज्ञ हेर्नका निमित्त तपाईँ पनि आउनु पर्यो भनेर विश्वामित्रलाई जब निम्तो यता राजा जनकले पठाउँछन्, तुरन्तै प्रभु श्रीरामजीलाई र लक्ष्मणजीलाई लिएर विश्वामित्र अघि लाग्नुहुन्छ। बीच बीचमा जाँदा गङ्गाजीको दर्शन हुन्छ, गङ्गाजीको विषयमा सोध्नुहुन्छ। यतापट्टि एक स्थानमा अत्यन्त विदीर्ण आश्रम देख्नुहुन्छ। यो कसको आश्रम हो? विश्वामित्रजीले भन्नुहुन्छ, यो गौतम ऋषिको आश्रम हो। हे राम, यो शिलालाई तिमीले चरणले स्पर्श गर। प्रभु जानुभयो, गएर त्यो शिलालाई स्पर्श गर्ने बित्तिकै त्यहाँदेखि त देदीप्यमान रूप धारण गरेर अहिल्या प्रकट भइन्। हात जोडेर भन्न थालिन्, प्रभु म धन्य भएँ आज, हजुरको स्पर्श मात्रले आज म धन्य भएँ। हेर्नुहोस्, प्रभुले जतिखेर प्रभु लीला गर्नुहुन्छ अनेकौं लाखौं करोडौंलाई तार्नुभयो। त्यतिखेर प्रभुले तार्नुभयो, अहिले प्रभुका नामले हामी तर्दैछौँ। स्पर्श गर्ने बित्तिकै त्यो दिव्यमान रूप धारण गरेर हात जोडेर स्तुति गर्नुहुन्छ अहिल्या महारानीले र उहाँ पनि आफ्नो स्वामीको समक्षमा जानुहुन्छ। यता प्रभुले सोध्नुभयो यी को हुन् भन्दा गुरुदेव बताउनुहुन्छ यो गौतम ऋषिको आश्रम हो। कुनै समय इन्द्रले छल गरेको हुनाले गर्दाखेरि साक्षात् गौतम ऋषिले अहिल्यालाई श्राप दिन्छन् र शिला रूपमै अहिल्या परिणत हुन्छन्। आज हे राम, तिमीले स्पर्श गर्ने बित्तिकै आज ती परम सुन्दरी अहिल्या पतिको लोकमा गइन् भनेर सम्पूर्ण विवरण उहाँले सुनाउनुहुन्छ। अलिक अगाडि बढ्दै बढ्दै जानुभयो। अनन्तरमा सायंकालीन अवस्थामा जनकपुरमा भगवान रामचन्द्रजी, लक्ष्मण र विश्वामित्र प्रवेश गर्नुभयो। उहाँ स्वागत भयो। अब राति त थाहा भएन कि को आए को आएनन्, तर बिहान जब आफ्ना गुरुले फुल लिन भनेर भगवान रामचन्द्रजीलाई पठाउनुहुन्छ, रामचन्द्रजीलाई फुल लिन पठाउँदा प्रभु फुल लिन भनेर जानुहुन्छ। हेर्नुहोस्, फुल लिन जानुभयो। यता जानकी सीता माता पनि पुष्प लिन भनेर बगैँचामा जानुहुन्छ। जाँदा भगवान रामचन्द्रजीलाई उहाँले देख्नुहुन्छ। रामचन्द्रजीले सीताजीलाई र सीताजीले रामजीलाई देख्नुहुन्छ। आहा, यति सुन्दर स्वरूप देख्ने बित्तिकै रामचन्द्रजी एकटक लागेर हेरेको हेरे गर्न थाल्नुभयो। रामको देख कर, आहा, यति सुन्दर प्रभु, यति सुन्दर हुनुहुन्छ, संसारमा प्रभुभन्दा सुन्दर अरू कोही छैन। तर आज प्रभुलाई पनि लाग्दछ कि म सुन्दर छुइनँ, म भन्दा त परम सुन्दरी यी जानकी रहेछन्। यति सुन्दरी, आज एकदम मूर्तिकै समान प्रभु जानकीलाई हेरिरहनुहुन्छ। यता माता जानकी, माता सीताको पनि त्यही अवस्था छ। आहा, यी को हुन्? आँखा बन्द गरेर आज भगवतीलाई माता जानकीले भन्न थाल्नुभयो। माता जानकीले भगवतीलाई भन्न थाल्नुभयो, हे भगवती त्रिपुर सुन्दरी जगत जननी, हे मा, हे दुर्गा माता, यदि मैले तपस्या गरिरहेछु, व्रत लिइरहेछु भने मलाई यिनै वर रूपमा मलाई प्रदान गर्नुहोला। यति सुन्दर हुनुहुन्छ प्रभु। आहा, श्री राम को देख कर माँ जनक नंदनी, बाग में वो खड़ी की खड़ी रह गई। राम
को देख कर श्री जनक नंदनी, बाग में वो खड़ी की खड़ी रह गई।
जय हो। राम को देख कर माँ जनक नंदनी, बाग में वो खड़ी की खड़ी। हेर्नुहोस्, चाहनुभयो भने मेरो प्राण पनि म निकालेर। लक्ष्मणजीले रामजीलाई हातमा समात्नुभयो, तब मात्र थाहा भयो हो। तुरन्त प्रभु लजाएर आउनुहुन्छ, सीता माता पनि लजाएर आफ्नो भवनतर्फ जानुहुन्छ। दिव्य विशाल धनुष त्यहाँ राखेको थियो। एक एक राजा गएर त्यसो धनुषलाई उठाउन भनेर प्रयास गर्छन्, कसैले हल्लाउन पनि सक्दैनन्। त्यही समयमा जब जनकलाई थाहा भयो कि यहाँ कोही पनि बलशाली छैनन्, अत्यन्त क्रोधमा आएर जनकजी भन्न थाल्नुहुन्छ, मलाई लाग्दैछ यो संसार वीरले हीन भइसकेको छ, यो संसारमा कोही पनि वीर पुरुष रहेनछ। मैले व्यर्थमा यो प्रतिज्ञा गरे, जसले धनुष उठाउँछ उसैसँग मेरी छोरीको म बिहे गरेर दिन्छु। सुन्ने बित्तिकै लक्ष्मणजी जानुभयो र भन्न थाल्नुभयो, अरे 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 राजा जनक, तिमीलाई लाज लाग्दैन? जुन राज्य सभामा, जुन सभामा सूर्यवंशी राजा हुने गर्दछन्, सूर्यवंशका एकजना पनि व्यक्ति छन्, यस्तो कुरो गर्न लाज लाग्दैन? मलाई यदि मेरो दाजुले आज्ञा दिनुभयो भने, मलाई गुरुदेवले आज्ञा दिनुभयो भने यो धनुष त के सम्पूर्ण ब्रह्माण्ड म एकै हातले उठाइदिन्छु। सुन्ने बित्तिकै प्रभु मुस्कुराउन थाल्नुभयो। गुरुदेवले शान्त गराउनुहुन्छ, लक्ष्मण बस। गुरुदेवले प्रभुलाई आदेश दिनुभयो। प्रभु मन्द मन्द मुस्कुराएर जानुहुन्छ, हात जोड्नुहुन्छ, गुरुजीलाई परिक्रमा गर्नुभयो, धनुषको समीपमा जानुभयो, गएर हात जोड्नुभयो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे
सदा वसन्तं हृदयारविन्दे
भवं भवानी सहितं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं। भगवान शङ्करजीको ध्यान गर्नुहुन्छ र तुरन्तै हात बढाउनुहुन्छ र ज्यू हात लगाउनुहुन्छ, लगाउने बित्तिकै धनुषलाई एकदम से उठाउनुहुन्छ। उठाउने बित्तिकै धरती माता काँप्न थाल्नुहुन्छ। जति राजा थिए त्यहाँ सबै आश्चर्यचकित हुन्छन्। प्रत्यञ्जना उठाउनुहुन्छ, बढाएर लगाउन भनेर लाग्नुहुन्छ, धनुषलाई प्रभुले तोडिदिनुहुन्छ। बोल सियावर रामचन्द्र भगवान को। सबै आश्चर्यचकित भए। माता जानकी अत्यन्त प्रसन्न हुनुभयो। हातमा वरमाला लिएर आउनुहुन्छ र प्रभुको हातमा पनि वरमाला, यता माता सीताको हातमा पनि वरमाला, एक आपसमा विवाह हुन्छ। बोल सियावर रामचन्द्र भगवानको। दिव्य विवाह हुन्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न चारै कुमारको विवाह भइसकेपछि केही समय पर्खिनुहुन्छ अनि अयोध्यातर्फ जानुहुन्छ। अयोध्यामा दिव्य तरिकाले स्वागत हुन्छ। समय बित्दै जान्छ। एक दिन दशरथ राजालाई थाहा भयो, अब म पनि बुढो भएँ, मेरो केश पनि फुलो, तसर्थ रामलाई राजा बनाउनु पर्छ। अब विशेष झाँकीको हामी अवलोकन गर्छौँ, एकदम आनन्दले सुन्नु होला, केही समय मात्र छ। यति सुन्दर कथा छ यहाँ। आहा, जब सुमन्त आदिलाई बोलाएर राजा दशरथले घोषणा गरिदिनुहुन्छ, मेरो पुत्र मेरो छोरा रामलाई अब राज्याभिषेक गर्नुपर्छ, राजा बनाउनुपर्छ, ठिक मुहुर्त भोलि नै छ, भोलि रामलाई राजा बनाउने भनेर घोषणा गरिदिनु भयो। प्रजा प्रसन्न भए, आहा, हामी त यही चाहन्थ्यौँ कि प्रभु राम राजा हुनुहुन्छ। सबैले घरमा रङ्गोलीले घर रङ्गाउन थाले, घरमा केराको थाम कोल ल्याएर गाड्न थाले, रङ्गाउन थाले, तोरण आदि लगाउन थाले, सजाउन थाले, बत्ती आदि जलाउन थाले, ढोल नगाडा बजाउन थाले। आहा, यति सुन्दर, अयोध्यावासी सबै प्रसन्न भए। तर कोही प्रसन्न थिएन भन्दा केवल मन्थरा। सबैभन्दा धेर प्रसन्न यत कहीँ कोही भएको छ भन्दा कैकेयी महारानी। किन भन्दा भरत भन्दा पनि धेर माया कैकेयी महारानीले रामचन्द्रजीलाई गरेकी हुन्छन्। आज मेरो पुत्र मेरो छोरो राम आज भोलि राजा हुन्छ, आहा यति प्रसन्न। तर मन्थराले गएर भन्न थाले, अरे अरे यसमा खुसी हुनुपर्ने कुनै छैन, कारण नै छैन। किन भन्दा राम राजा हुन्छ, राम राजा भएपछि रामकै सन्तान जति हुन्छन् सबै राजा हुन्छन्। तिम्रो छोरो के हुन्छ भन्दा तिम्रो छोरो त नोकर हुन्छ। राम राजा भएपछि राजमाता को हुन्छ भन्दा कौशल्या हुन्छ। तुरन्तै कैकेयीले के भन्छन् भन्दा, अरे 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 मन्थरा, तँलाई लाज लाग्दैन यस्तो कुरो भन्न, तेरो म जिब्रो निकालिदिन्छु। हेर्नु, यहाँसम्म पनि कैकेयीले भने। तर मन्थराले यस्तो जालमा फसाई देवता आदि डराउन थाले। यदि प्रभु राम राजा हुनुभयो भने त रावण कसरी मर्छ? तुरन्त देवता आदि गए, गएर माता सरस्वतीलाई भन्न थाले, अब तपाईँको कार्यको पालो आयो। माता सरस्वती आउनुभयो, मन्थराको जिब्रामा आएर बसिदिनु भयो। मन्थराले भन्नु नभन्नु कुरो लगाउँछे, लगाएपछि त्यो बुद्धि भ्रमित गरिदिन्छ। अब कैकेयीको पनि मन परिवर्तन भयो। दुष्ट व्यक्तिसँग बस्दाखेरि त्यसको स्वभावले कहिले आफू त्यस्तै भइसकेको हुन्छ, आफूलाई थाहा हुँदैन। आज मन्थराले जे भन्ने कैकेयीले त्यही मान्ने।
मन्थराले के भने भन्दा जुन तिम्रो जुन दुईटा वरदान छ त्यो दुईटा वरदान माग्ने बेला आयो। अब कुनै समय राजा दशरथ युद्ध गर्दा कैकेयीले रथ हाँकेकी थिइन्, शत्रुदेखि बचाएकी थिइन्। त्यतिखेर राजा दशरथले दुईटा वरदान माग म दिन्छु भनेर भनेको हुन्छ। कैकेयीले भन्छन् त्यो वरदान जतिखेर समय आउँछ म त्यतिखेर माग्छु, अहिले पर्दैन तर त्यतिखेर दिनुपर्छ भन्दा मैले सङ्कल्प गरेँ कुनै पनि खण्डमा तिमीले जे पनि माग्छौ म दिन्छु। आज जब थाहा भयो कि कैकेयी कोप भवनमा अत्यन्त क्रोधित भएर बसेकी छिन्, राजा दशरथ आश्चर्यचकित भए, यस्तो खुसीको समयमा के भयो? राजा दशरथ भाग्दै भाग्दै आए, आएर हेर्छन् अस्त व्यस्त कपाल फिजाएर एकदम रुनेको नाटक आदि गरेर कैकेयी रोइरहेकी छिन्। राजा दशरथले सोधे, अरे देवी के भयो भन्दा के भयो होइन, मलाई अब त्यो वरदान चाहियो। कुन वरदान भन्दा जुन वरदान तपाईँले दिन्छु भनेर पहिले भन्नुभएको थियो। अच्छा केही छैन माग, यो त खुसीको समय हो, के चाहियो भन्दा पहिलो वरदान मलाई यो चाहियो कि मेरो छोरो भरत राजा हुन्छ। दशरथ आश्चर्यचकित भए, अरे अरे देवी तिमी त राम राजा हुँदा त त्यो त तिम्रै इच्छा थियो, रामलाई त तिमी आफ्नो भरत भन्दा पनि धेरै माया गर्थ्यौ, अचानक तिम्रो बुद्धि के भयो भन्दा म जान्दिनँ। अच्छा अर्को वरदान भन्दा अर्को वरदानमा रामलाई 14 वर्षको लागि वनवास। सुन्ने बित्तिकै राजा दशरथ बेहोस भए। पहिलो वरदानमा केही पनि भएन, तर दोस्रो वरदान जब राम 14 वर्षको लागि वनवास रामलाई दिनुपर्छ भनेर भन्दा एकदम बेहोस भए। अरे दुष्ट, अरे स्त्रीको नामलाई कलङ्क गर्नेवाली, तँलाई राजा बनाउँछु भनेर भनिसकेका छन्। यस्तो शब्द सुन्ने बित्तिकै रामजीले भन्नुहुन्छ, अरे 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 लक्ष्मण, तिमीलाई भाइ भन्नु पनि मलाई धिक्कार जस्तै लाग्दैछ, आज आफ्नो पिताको प्रति तिम्रो यस्तो भावना। वाल्मीकि रामायणमा यस्तो वर्णन छ। आज रामचन्द्रजीले लक्ष्मणजीलाई कराउनुहुन्छ, पिताको प्रति यस्तो तिम्रो मनमा भावना, तिमीलाई भाइ भन्न पनि मलाई लाज लाग्दैछ आज। तुरन्तै चरण समात्छन् लक्ष्मणले, भ्राता भाइ दाजु मलाई क्षमा गरिदिनुहोस्, तर म तपाईँलाई छोडेर यहाँ बस्दिनँ, म पनि जान्छु। होइन होइन हेर तिमी बस, मलाई मिलेको छ 14 वर्ष वनवास। होइन तपाईँ यदि मलाई छोडेर जानुभयो भने म प्राण त्याग दिन्छु। अच्छा अच्छा ठिकै छ, गएर मातालाई सोधेर आऊ। आज सुमित्रालाई सोध्न भएन भनेर लक्ष्मणजी जानुभयो। आज सुमित्राले के भन्नुभयो थाहा छ? जहाँ राम त्यहीँ लक्ष्मण, तेरो लागि अयोध्यामा अब बास छैन भनेर भन्नुभयो मातालाई। सम्झिनुहोस् त, यदि अरू थियो भने, हामी थियौँ भने के भन्थ्यौँ भन्दा वनवास त रामलाई मिलेको थियो, मेरो छोरो किन जान्छ? तर सुमित्राले त्यसो भन्नु भएन। के भन्नुभयो भन्दा जहाँ राम त्यही लक्ष्मण, तेरो लागि अब अयोध्यामा बास छैन, तुरन्त निस्कि। हेर्नुहोस्, माता जानकी भन्नुहुन्छ, स्वामी म पनि जान्छु। प्रभु भन्नुहुन्छ होइन हेर, तिम्रो चरण यति कमलो खुट्टा छ, यो खुट्टाले आजसम्म भुइँ टेकेको छैन, वनमा धेरै प्रकारका काँडा छन्। जानकीले भन्नुहुन्छ हजारवटा काँडा पनि म सहन गर्न तयार छु जहाँ तपाईँ हुनुहुन्छ। तपाईँ बिना जति सुख भए पनि म सहन गर्न सक्दिनँ। यदि तपाईँले छोडेर जानुभयो भने मेरो मृत्युको मुख देख्नु पाउनुहुनेछ, म मरेको तपाईँले देख्न पाउनुहुन्छ, म प्राणलाई त्यागिदिन्छु। केही गर्दा भएन। अब राम, लक्ष्मण र सीता सम्पूर्ण वस्त्रलाई त्यागेर, कस्तो वस्त्र भन्दा सन्यासीले लगाउने वस्त्रलाई धारण गरेर गहना आदि सबै सीता माताले खोलेर छोडिदिनु भयो। अब त हामी जङ्गलमा जानुपर्छ। त्यो स्वरूपलाई देख्ने बित्तिकै अयोध्यावासी सबै रुन थाले, प्रभु छोडेर नजानु, छोडेर नजानु, छोडेर नजानु। सबै रुन थाले। यति प्रेमी भए, यति व्याकुल भए, सबै पछाडि पछाडि लाग्न थाले। आउनुहोस् हामी झाँकीको माध्यमले दर्शन गर्छौँ, कोही पनि नउभिनु होला। राम, लक्ष्मण, माता जानकी जब वनतर्फ जानुहुन्छ त्यो हामी झाँकीको माध्यमले हेर्छौँ, कोही पनि नउभिदिनु होला।
जय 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 गङ्गे मा बग्दै
भरिपूर्ण रहोस् र टाढा भए पनि हजुरहरू सबैजनालाई नै यस व्यासासनबाट यहाँहरूको सबैजना भक्तहरूकैबाट तपाईहरुलाई शुभाशिष छ। तपाईहरुको जिन्दगी अझै सुखमय।
जय हो। अब चाहिँ पक्का भयो भनेको। आज भन्दा सम्झन्छु झन् भोलि, आज भन्दा सम्झन्छु झन् भोलि, कृष्ण तिम्रो मोहनी बोली, आज भन्दा सम्झन्छु झन् भोलि। जय जय देव हरे, जय जय देव हरे। दीनमणि मण्डल मण्डल भवखण्डनये भवखण्डनये, मुनि जन मानस हंस, जय जय सधैँ सपनीमा आउँदै गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला। कृष्ण तिमी मनमा मेरो बस्ने गरला, कृष्ण तिमी मनमा मेरो बस्ने गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला। श्री राधे। जय हो।
है, आनन्दको साथमा प्रेमले भन्नुहोस् कृष्णचन्द्र भगवानको।
कृष्ण तिमी मनमा मेरो बस्ने गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला। हरि
है, आनन्दको साथ, तालीको साथ।
वृन्दावनको निधि वनमा रासलीला रचाउने, कृष्ण तिमी मनमा मेरो बस्ने गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला। हरि एक बार भन श्याम सुन्दर भगवानको। त्यो रातो चन्दनले रूप रङ्गाइदिउला, त्यो रातो चन्दनले रूप रङ्गाइदिउला, वृन्दावनका काने कृष्ण तिमी कता छौ र, वृन्दावनका काने कृष्ण तिमी कता छौ र, कृष्ण तिमी मनमा मेरो बस्ने गरला, कृष्ण तिमी मनमा मेरो बस्ने गरला, सधैँ सधैँ सपनीमा आउँदै गरला, सधैँ सधैँ सपनीमा। राधासँग श्याम तिमी वृन्दावनमा आयो, राधासँग श्याम तिमी वृन्दावनमा आयो, छल गरी राधिकालाई माया लाउन थाल्यो, छल गरी राधिकालाई माया लाउन थाल्यो। कृष्ण तिमी मनमा मेरो बस्ने गरला, कृष्ण तिमी मनमा मेरो बस्ने गरला, सधैँ सधैँ सपनीमा आउँदै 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 गरला।
प्रेमले भन्नुहोस् भागवत भगवानको।
राधे राधे। म सङ्गीता पौडेल, बङाइगाउँ निवासी।
हजुर, राधे राधे। हजुर।
गुरुजीले आज भन्नुभएको कथाको अनुसार
हजुर,
क्वेसन के भन्नुभएको थियो?
अब क्वेसनै नबुझिकन त उत्तर।
भन्नु त।
शुक्र नीति अनुसार आफ्नो धनलाई, आफूले कमाएको धनलाई 5 जग्गा बाँड्नु पर्दछ भन्नुभएको छ।
हजुर हजुर।
त्यो 5 जग्गा के के हो?
एक नम्बरमा सत्कर्ममा,
सत्कर्ममा,
दुई नम्बर कुरो तपाईँको गरिब दुखीलाई हेल्प गर्नुमा।
हजुर,
3 नम्बर कुरो जो भोको छ, जसले खाना पाएको छैन त्यसलाई हेल्प गर्नुपर्ने।
त्यो त एउटै कुरो भइगयो त नि, ती सबै सत्कर्ममै गइगयो त नि। गरिब दुखीलाई हेर्नु पनि सत्कर्मै हो।
अनि अर्को भयो जस्तो भागवत पाठमा हामीले दान गरेको त्यो पनि सत्कर्ममै गयो भन्नुभएको थियो।
त्यो एउटै भयो अहिले त, अझैसम्म एउटै भइरहेछ। त्यो बहलाई लेखा जस्तो त्यो एउटै प्रश्नलाई बहलाउनु हुँदैछ।
हजुर,
दानमा एउटा भयो,
एउटा भयो।
कुल मिलाएर दानमध्ये एउटा दान भयो जो सत्कर्ममा दान गर्ने एउटा भयो। अब चारवटा। ल अब कहाँ सोधी सोधी म देख्दैछु कसले सिकाउँदैछ भन्ने पनि फेरि यहाँबाट अग्लोमा बसेर लु बसौँ। हजुर राधे राधे।
मेरो नाम निशा पोखरेल।
हजुर हजुर
धर्म, यश,
हजुर
अर्थ,
हजुर।
कमाया, कर्म,
फेरि भन्नु त सुरुदेखि, एउटा धर्ममा, एउटा यसमा, अर्को
एउटा यसमा
अघि एउटा भन्नु भइरहेको थियो,
मै सम्झाइदिएँ थिएँ अर्थमा भन्नुभएको छ, त्यो तिनवटा भयो। अब 4 र 5 भन्नुहोस्। धर्म, यश, अर्थ तिनवटा भन्नुभयो, अब दुईटा भन्नुहोस्।
कामाय,
अब एउटा केवल एउटा छ। कहाँ तल हेर्दै हुनुहुन्छ क्या कतै? ए
कामया भनेको चाहिँ
कर्ममा।
अब त सुरुदेखि नै अर्थ सोध्ने बेला भयो त, पहिलोदेखिकै। प्रकारको धन कहाँ कहाँ बाँड्नुपर्छ आफूले कमाएको।
राधे राधे, मेरो नाम स्मिता छेत्री, देउसुरे निवासी।
हजुर राधे राधे। हजुर
र हजुरले सोध्नु भएको प्रश्नको उत्तर रहेको छ आफ्नो लागि, परिवारको लागि र दानमा, यशमा अनि अर्थमा।
हजुर
फेरि भन्नुहोस् त,
आफ्नो लागि, परिवारको लागि, दानमा, यशमा अनि अर्थमा।
एकदम सही जवाब छ।
म देउसुरे र बङ्गाइगाउँ निवासी।
हजुर राधे राधे।
यसको उत्तर हुन्छ स्वर भानु।
डुबाइगएछ नि भाइ, यस्तो कन्फिडेन्समा उठेर पनि यस्तो सही जवाब भनिदिएको। सही जवाब भनेको राइट जवाब हो भाइ, सही भनिस् भनेको किन डराएको?
इन्द्रले त ऐरावत हात्ती पो लगेका थिए। तपाईँ पास हुनुहुन्छ यसै, जस्तो प्रश्न थियो उत्तर दिनुभयो र पनि याद गर्नुहोस् कसले लगेका थिए
याद आएन गुरुजी।
होइन? बलिले। ल जोरदार ताली बजाइदिनुहोस् उहाँको निमित्त।
यस्तै
मेरो नाम खेमराज छेत्री, देउसुरे निवासी, सिर्सु सिसु सिसु
सिसु।
सिर्सु होइन ल।
जोरदार ताली पर्दैन।
हेलो, राधे राधे।
हजुर राधे राधे।
म ब्रह्मपाडा निवासी देउसुरीकै हुँ।
हजुर हजुर।
मेरो नाम तिलक अले। वासुदेवको प्रथम पुत्र बलराम जस्तो लाग्यो मलाई चाहिँ।
सातौँ पुत्र चाहिँ
हजुर,
सातौँ
7 नम्बरको पुत्र चाहिँ
त्यो चाहिँ ख्याल भएन।
त्यो ख्याल नभएको चाहिँ 7 नम्बरको चाहिँ बलराम हुन्।
ए म।
र पिताजीको समय सकिएको छ।
जय श्री राधे गुरुजी।
जय श्री राधे।
मेरो नाम लालबहादुर भुजेल, देउसुरी निवासी।
हजुर,
वासुदेवका पहिला पुत्र कीर्तिमान हुनुहुन्थ्यो।
वासुदेवका होइन वसुदेवका।
वासुदेवका कीर्तिमान।
सबैले पास गरिसक्नुभयो, हामीले फेल गऱ्यौँ भने त फेरि पाइन्छ। जोरदार ताली बजाइदिनु।
बिल्कुल सही जवाब छ। नाम जाह्नवी कसरी भयो?
राधे राधे गुरुजी, म देउसुरे निवासी जानुका कटेल।
हजुर राधे राधे। हजुर,
गङ्गाजीको नाम जाह्नवी कसरी भयो भने जनवा ऋषिको जाङबाट उत्पत्ति भएकाले गर्दाखेरि जनवा ऋषिको जाङबाट उत्पत्ति भएकाले गर्दाखेरि उसको नाम जाह्नवी भनेर भनियो।
कुन ऋषि?
जनवर ऋषि।
जनवर।
जन्म।
जनोहर।
फेरि एकपल्ट प्रयास गर्नु त। प्रयास। जन्नु ऋषि, ल जन्नु, जोरदार ताली बजाइदिनुहोस्।
जन्हु, जन्हु ऋषिको धेरै कोही त ताली नबसौँ है हात खाली। आउनुहोस्, अब मिठो एउटा भजनमा नृत्य गर्नेछौँ, त्यस पछाडि फेरि ज्ञानमालामा प्रवेश गर्नेछौँ। छोटो भजन।
যমুনা কিনারে বাঁশি বাজে গো ধীরে ধীরে, যমুনা কিনারে বাঁশি বাজে গো শ্যাম রহিতে না পারে।
जय श्री राधे।
जय श्री राधे।
म देउसिरे निवासी प्रकाश कटवाल।
हजुर,
ब्रह्माजीका पुत्रहरूसँग थाहा भयो।
ब्रह्मजीको पुत्रहरूले त सत्कर्म के हो भनेर पो बुझाइदिए त। सत्कर्म भनेको चाहिँ कसलाई भन्छ भनेर चाहिँ बुझाइदिनु भयो। तर नारदजीलाई सत्कर्म गर्नुपर्छ अनि यी ज्ञान र वैराग्य पुष्ट हुन्छन् भनेर चाहिँ कसले भनेको थियो? आउँदैन।
म देउसीले निवासी नै हो, आकाशवाणीबाट।
हजुर, यो रेडियो नेपाल हो, यो रेडियो आकाशवाणी खरसाङ हो। बिल्कुल भयो नि हो, कस्तो कन्फिडेन्स।
देउसुरेवासी कल्पना दास।
हजुर,
कृष्णको जन्म कारागारभित्र भएको थियो कृष्ण पक्षको भदौ महिनाको अष्टमी तिथिमा।
के नक्षत्रमा?
अष्टमी तिथि।
नक्षत्र
नक्षत्र कृष्ण पक्ष।
पक्ष कृष्ण हो, नक्षत्र
नक्षत्र त खै के हो?
ठिकै छ। हजुरले भनेको मिलो, अझै नक्षत्र र बार पनि चाहिएको छ हामीलाई। अहिलेलाई बस्नुहोस्, थाहा छ नक्षत्र?
चौथी मङ्गलबार।
ल बस्नुहोस्।
घिमिरे, शान्तिपुर निवासी र श्रीकृष्णको जन्म भदौ महिनाको शुक्ल पक्ष
हजुर हजुर हजुर, ल हजुर हजुर,
कृष्ण पक्ष चौथी मङ्गलबारको दिन रोहिणी नक्षत्रमा, रोहिणी नक्षत्रमा भएको।
ल ल आएर
कता कता
फेरि सम्झिनु त भयो तपाईँले।
भदौ मास कृष्ण पक्ष
तपाईँ उहाँ त्यो
हजुर, अलिकति बिर्सिनु भयो। भाद्र महिना पनि हो, कृष्ण पक्ष पनि हो,
जन्माष्टमीको अष्टमी तिथिको
अष्टमी तिथि अष्टमी। अब नक्षत्र रोहिणी नक्षत्र, के बार?
रोहिणी नक्षत्रमा बुधबार,
कन्फिडेन्सले भन्नु, के बार
बुधबार
हो कि होइन?
हो बुधबार हो सही।
एकदम हो। होइन भन्ने को? जोरदार ताली बजाइदिनु।
म दीपक शर्मा, देउश्री निवासी र ऋषिको नाम मतङ्ग ऋषि थियो।
हजुर, मतङ्ग ऋषि, बिल्कुल सही जवाब। राधे राधे।
मेरो नाम वर्षा घिमिरे।
हजुर,
यसको एन्सर हो वशिष्ठ।
बिल्कुल सही जवाब होइन।
अब तपाईँले भन्नु, अब तपाईँले भन्नु, तपाईँको पालो।
अब त्यही थियो होला, के गर्नु, सँगै बसेर सल्लाह गरेर उठेका। लु अरू कोही हुनुहुन्छ? रामजीलाई जनकपुरसम्म कसले लगेको थियो?
ऋषि विश्वामित्रले।
पहिले राधे राधे।
राधे राधे गुरुजी, मेरो नाम सङ्गीता पौडेल, म बङाइगाउँ निवासी।
हजुर हजुर,
ऋषि विश्वामित्रले।
विश्वामित्रले हो हो कि होइन? त्यसो भए खै त ताली, जोरदार ताली बजाइदिनुहोस्।
हजुर,
अश्वनी कुमार।
हो कि होइन?
सबै हाँस्न थाल्नुभयो, तपाईँको जवाब सुनेरै हाँस्न थाल्नुभयो। हेर्नु त, भगवानका दुई वैद्यको नाम के हो? के हो भन्नु त फेरि के?
अश्वनी कुमार।
हो, त्यसरी सही जवाबको त कन्फिडेन्स हुनु पर्यो, हाँस्ने हाँस्दै गर्छ नि थाहा छैन भने। बिल्कुल सही जवाब।
दुष्ट कंस मर्नलाई तिमीले रूप धार्यौ, दुष्ट पापी पुतनालाई दुध चुसी मर्यो। हो कि होइन? दुष्ट कंस मर्नलाई तिमीले रूप धार्यौ, दुष्ट पापी पुतनालाई दुध चुसी मर्यो। हे आउँदै गर हो कृष्ण, यो हाम्रो चक्रुमा, आउँदै गर खाँदै गर हे कृष्ण, माखन ल्याइदिन्छु, खाँदै गर आउँदै गर हे कृष्ण, यो हाम्रो गाउँमा, आउँदै गर खाँदै गर हे कृष्ण, माखन ल्याइदिन्छु, खाँदै गर खोइ त।
अलि अल्छी लाग्यो।
बाँसुरी बजाउने बाँसुरीको सबै